यति मैले ठुलो ठानेको छु। यस विषयले फेरि पनि तपाईँहरू सबैलाई यसै किसिमको
सबै हाम्रो परिवार हो। तिमीलाई यहाँ क्यामेरा ह्यान्डल गर्नु परेर धाराली गरेको नि, होइन?
वार्षिक उत्सवको अध्यक्षता गरिरहनुभएका हाम्रै हामी यस्तो अवस्थामा पनि हामी नेवाः पुचःको तर्फबाट हामीले गर्नुपर्ने कार्यहरू त हामीले धेरै गरिरहेकै छौँ, गरेको पनि छ। तर हाम्रो नेवाः पुचःले मात्रै होइन, यहाँ हाम्रो सबै उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनी र सबैको सहयोगबाट नै हामीले गरेका हौँ। तर पनि अहिले हामीले यस नेवाः पुचःलाई पनि अलिक बलियो बनाउनु र अहिले चाहिँ पदस्थ गराइराख्नुको लागि पनि हामी सबैले आग्रह गर्दछौँ। साथै हामीले दुई चारवटा कार्यक्रम पनि यहाँ बनाइराखेका छौँ, गरिरहेका छौँ। अहिले फर्स्ट पहिले पहिले के हुन्छ भनेदेखि हामीले बनाएका थियौँ, अहिले हामीले कार्यक्रममा यसैमा 80 वर्ष नाघेका वृद्धहरूलाई पनि हामीले मान सम्मान गर्ने कार्यक्रम पनि छ। साथै हाम्रा दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीहरू पनि एसएलसी पास भएका छन् भनेदेखि उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम पनि छ। साथै अहिले म उहाँहरूलाई सबै साधारण सदस्यज्यूहरू र अन्य सदस्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले हामीले कुनै हाम्रो नेवाः पुचःको आय स्रोत पनि छैन। त्यसले गर्दाखेरि हामी साधारण सदस्य पनि त्यति कति उपस्थित नभएको कारणले गर्दा हामी जति पनि साधारण श्रेष्ठ सदस्यहरू हुनुहुन्छ उहाँ आजीवन सदस्य बनिदिनु हुन भनी म अनुरोध पनि गर्दछु। त्यो किन भनिरहेको छु भनेदेखि हामी जुनसुकै कार्यक्रममा पनि साधारण सदस्य त हो नि, हामी नभए पनि हुन्छ भन्ने भावना भइरहेको र अरू कार्यक्रममा पनि कम मात्रामा उपस्थित भएको देखेर मात्रै मैले यो रिक्वेस्ट गरेका हुँ, अनुरोध गरेका हुँ। त्यसले गर्दाखेरि यदि कोही अब साधारण सदस्य र आजीवन सदस्य हुन चाहनुहुन्छ भनेदेखि अगाडि ग्यासको एउटा टेबल छ, त्यहाँ भक्त श्रेष्ठ हाम्रो शशि श्रेष्ठहरू उहाँहरू हुनुहुन्छ, फोटोसहित सबै गएर आज प्रमाणपत्र सबै वितरण गर्ने कार्यक्रम पनि छ। अब अरू त मैले के भनौँ, यति नै हो। यसका साथै यहाँहरू आफ्नो काम छोडेर पनि समयको मोलदार भएर पनि हाम्रो कार्यक्रममा यो नेवाः पुचः उसमा यहाँहरू सबै आएर उपस्थित भएको ठुलो रमाइलो लाग्यो। सबै दाजुभाइ दिदीबहिनी आफ्नो नातागोता सबैसँग भेटघाट गऱ्यौँ। यति हामीले ठुलो ठानेको छु। यस उसले फेरि पनि तपाईँहरू सबैलाई यसै किसिमको अरू कार्यक्रममा पनि यसरी नै भेला भइदिनु भई सबैलाई चाहिँ यस्तो उत्सव मनाउनुहोस् भन्ने भावना राखेर पुनः फेरि एकचोटि तपाईँहरूलाई स्वागत गर्दछु। मेरो दुई शब्द यति नै हो।
स्वागत मन्तव्य दिँदै यस मञ्चबाट बिदा हुनुभयो हाम्रो यस कार्यक्रम कार्यक्रम छ। यसै क्रममा अब हामीले विधिवत रूपमा चाहिँ सभोद्घाटन गर्नुभन्दा अगाडि हामीले जुन तरिकाबाट हामीले शुभ कार्य गर्छौँ, शुभ कार्य गर्नुभन्दा अगाडि हामीले हाम्रा मृत आत्मालाई शान्ति होस् भनेर चाहिँ एकचोटि सम्झने चलन छ। त्यस कारणले हाम्रा आफ्नो आफ्नो जो सुखी मृत आत्मा छ त्यसको लागि चाहिँ म यहाँहरूसँग के अनुरोध गर्छु भनेदेखि एक मिनट मौन धारण गर्न म विनम्र अनुरोध गर्छु। म सुरु भन्छु, त्यसपछि शेष भन्छु, त्यसरी तपाईँहरूले गर्नुहोला। त्यसरी मौन धारणको लागि यहाँहरू उठिदिनु हुन म।
अनुरोध गर्दछु। 1, 2, 3। अब कार्यक्रम अगाडि बढाउन म बहिनी पवित्रालाई माइक हस्तान्तरण गर्दछु।
हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि एवं विशिष्ट सदस्य श्री मेजर कुबेरलाल श्रेष्ठज्यूलाई। औपचारिक रूपमा कार्यक्रम सम्पन्न भयो। अब शुभकामना मन्तव्य दिनका लागि यस कार्यक्रममा उपस्थित विशिष्ट सदस्य इन्जिनियर श्री हरिभक्त श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस खोसे बजार नेवाः पुचःको पाँचौँ वार्षिक उत्सव समारोहको आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्री कुबेरलाल श्रेष्ठज्यू, अन्य विशिष्ट सदस्यज्यूहरू, नेवाः पुचःका पदाधिकारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन। धेरैको प्रयासपछि र धेरै समयको सबैको प्रयासको कारणले गर्दाखेरि आज हामी खोसे बजार नेवाः पुचःको रूपमा पाँचौँ वार्षिकोत्सव मनाइरहेका छौँ। यदि हामीले चाहिँ पहिले जस्तै केही पनि हामी नगरिकन चुपचाप बसिदिएका भए आज हामी यहाँ भेला हुने कुनै सम्भावना थिएन। र यहाँ मैले भन्नै पर्ने हुन्छ कि हाम्रो अग्रज साथीहरू, अग्रज दाजुहरूको, भाइहरूको अथक प्रयासबाट खोसे बजार नेवाः पुचःको जुन स्थापना भयो, त्यस नेवाः पुचःले आज हामीले पाँचौँ वार्षिकोत्सव मनाउने सुअवसर हामी यहाँ प्राप्त भएका छौँ। त्यस कारणले मैले यहाँ सम्पूर्ण यहाँ उपस्थित सबै पदाधिकारी साथीहरू, दाजुभाइ दिदीबहिनीहरूमा यस पाँचौँ वार्षिकोत्सवको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक कामना म टक्र्याउन चाहन्छु। अब विशेष गरेर मैले यहाँ समयको अभावले गर्दाखेरि मैले यहाँ चाहिँ कोशी बजार नेवाः पुचःको बारेमा के काम गर्ने, के गरिरहेको छ भनेर भन्नुपर्ने अवस्था रहँदैन होला। तापनि यसै वर्षको सुरुमा हामीले नेपालमा भोगेको महाभूकम्पको जुन विपत्ति हामीले सामना गऱ्यौँ, त्यो अत्यन्त दर्दनाक र हाम्रो लागि एउटा चाहिँ अत्यन्त दुःखद घटनाको रूपमा हामीले लिएका छौँ। सोही परिवेशको लागि लिएर त्यसपछिको यो जुन महाभूकम्पपछिको जुन पलाकम्पनहरू गएका थिए र त्यो पनि वैशाख 29 गतेको पलाकम्पनले गर्दाखेरि कोशी बजारमा अधिक रूपमा क्षति पुर्याएको हामीले चाहिँ पाएका छौँ। र त्यही क्षतिको कारणले गर्दाखेरि कोशी बजारमा अवस्थित घरहरू प्राय 90% घरहरू ढलेको अवस्था हामीले पाएका छौँ। र कोशी बजार नेवाः पुचःले सोही परिप्रेक्ष्यमा सोही त्यस भूकम्पबाट जुन क्षति बेहोरेका छन् उहाँहरूको सहयोगको लागि कोशी बजार नेवाः पुचःले गरेको योगदान यहाँ हामीले फोटोमा पनि हेर्न सक्छौँ, सायद स्वर्गीय दृश्य कार्यक्रममा पनि हेर्न सक्छौँ। र उहाँहरूको यो जुन अथक योगदान छ त्यो साह्रै प्रशंसनीय छ। त्यसमा म यस कोशी बजार नेवाः पुचःका अध्यक्ष श्री शिव श्रेष्ठजीलाई पनि मैले हार्दिक धन्यवाद दिनुपर्ने हुन्छ, किनभने उहाँको अथक प्रयासले गर्दाखेरि हामी सबैको योगदानबाट उहाँले आफ्नो अथक प्रयासबाट कोशी बजारसम्म पुगेर भूकम्पबाट पीडित सबै मित्र साथीहरूलाई जुन हामीले चाहिँ राहत प्रदान गर्न सक्यौँ, त्यो नै सबैभन्दा ठुलो कुरा मैले यहाँ सायद भन्ने गर्नु पर्दैन होला। अब मलाई यहाँ तिनवटा कुरा भन्न चाहिँ साथै जरुरी ठानेको छु। पहिलो चाहिँ कोशी बजारको जुन क्षति भएको छ, मैले अघि यहाँ भने 90% घरहरूको क्षति भएको छ। अब मैले यहाँ चाहिँ के भन्नु जरुरी ठान्छु भने यो भूकम्पबाट पुनर्निर्माण मात्रै गर्ने होइन, पुनर्निर्माणको अलावा नवनिर्माण पनि हुने भनेर हामी जुन सुनिरहेका छौँ, सरकारबाट जुन प्रयास भइरहेको छ, नवनिर्माण ध्यानमा राखेर अब हामीले कोशी बजारलाई एउटा चाहिँ व्यवस्थित बजारको रूपमा त्यसलाई चाहिँ विकास गर्नुपर्ने अत्यन्त जरुरी देखेको छु। त्यसको लागि हुन त अब यहाँ धेरै गाह्रो कुरा हो, सहिलो छैन। कतिको जग्गा एकदम थोरै छ, कसैको धेरै छ र त्यहाँ बस्ती विकास गर्न चाहिँ अलिक गाह्रै हुनसक्छ। तथापि भूकम्पबाट क्षति भएको जति पनि हाम्रो त्यहाँ घरहरू छन् त्यसलाई हामी नयाँ रूपमा नवनिर्माण गर्नको लागि अर्को एउटा विकल्प के हुनसक्छ भने त्यो विकल्प चाहिँ एउटा ल्यान्ड पुलिङ गरेर र एउटा व्यवस्थित बजार बसाल्ने चाहिँ प्रयास हुनसक्छ। त्यसको लागि चाहिँ कोशी बजार नेवाः पुचः लगायत हाम्रो कोशी बजारका मित्र साथीहरूबाट प्रयास भएको खण्डमा नहुने भन्ने कुरा छैन, असम्भव भन्ने चिज छैन, सम्भव हुनसक्छ। र दोस्रो कुरा चाहिँ हामीले भूकम्पबाट जुन क्षति भएको घरहरू छन् ती घरहरूको पुनर्निर्माण गर्नु अथवा नवनिर्माण गर्ने बेलामा भूकम्प प्रतिरोधी घरहरू बनाउनु अत्यन्तै जरुरी महसुस भएको छ। सायद पहिले यो कुराहरू धेरै सायद यो महसुस गरेको थिएन, तर अब चाहिँ हामीले कुनै पनि घर, चाहे त्यो सानो टहरा किन नहोस्, चाहे त्यो कुनै ठुलो अलिक 400 500 घर किन नहोस्, तर यसलाई चाहिँ हामीले भूकम्प प्रतिरोधी घर पाउनु चाहिँ अत्यन्त जरुरी देखिएको छ। त्यसको लागि चाहिँ नेपाल सरकारले पनि त्यो प्रयासहरू गरिरहेको अवस्था छ र हामीले पनि यदि कुनै घरहरू यदि पाउनु छ भने सम्बन्धित विज्ञको सहायता सुझाव ग्रहण गरेर कसरी भूकम्प प्रतिरोधी घर पाउन सकिन्छ भन्ने त्यो मनन गरेर मात्रै घर पाउनु चाहिँ महत्त्वपूर्ण ठान्दछु। त्यस कारणले यहाँ भेला भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी मित्रहरूलाई मेरो आग्रह छ र आज यसै पाँचौँ वार्षिक उत्सवको जुन हाम्रो समारोह भइरहेको छ यसलाई एउटा अवसरको रूपमा लिएर हामीले भविष्यमा सोही अनुरूप हामी अगाडि बढ्न सक्यौँ भने, एकताबद्ध गरेर हामी अगाडि बढ्न सक्यौँ भने पक्का पनि हामीले लिएको जुन लक्ष्य छ त्यो लक्ष्य पुरा हुनेछ भन्ने विश्वास लिँदै म यहाँसँग बिदा लिन चाहन्छु। नमस्कार।
धन्यवाद विशिष्ट सदस्य इन्जिनियर श्री हरिभक्त श्रेष्ठज्यूलाई। अब यो शुभकामना मन्तव्यकै क्रममा विशिष्ट सदस्य श्री रत्नबहादुर श्रेष्ठज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय अध्यक्षज्यू, विशिष्ट सदस्य श्री मेजर सूर्यलाल श्रेष्ठज्यू र उपस्थित सम्पूर्ण दाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। आज हामी विशेष गरेर यो चौथो वर्षसम्म हामीले जुन प्रयास गऱ्यौँ त्यसको परिप्रेक्ष्यमा आज हामी पाँचौँ वर्षमा प्रवेश गरेर गइरहेका छौँ। यस अर्थमा हामी धेरै चाहिँ कष्ट र दुःखबाट नै हामी गुज्रिरहेका छौँ। खास त हामी खोसेका सबै दाजुभाइ दिदीबहिनीहरू कुनै दुःख र दुःख कष्टबाट आत्तिने खालका त होइनौँ। हामी त खास भनौँ भने आफ्नो तडप, आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर सक्षम बन्ने खालको हाम्रो चाहिँ मनस्थिति भएका हामी दाजुभाइहरू हौँ। त्यस अर्थले हामीले यस भूकम्पबाट र कुनै समस्याबाट जति क्षति भए तापनि हामी त्यति आत्तिएको छैनौँ जस्तो लाग्छ। आत्तिनुपर्ने अवस्था पनि छैन र आत्तिएर दुःख मानेर पनि हुने के छ र है। खास त अब जे छ भगवान्को कृपा हो र त्यसलाई हामीले मनन गर्नै पर्छ। यस अर्थले अब म पनि यो भूकम्पमा चाहिँ बाहिर मन्दिरमै थियो, मन्दिरको पूजामा थियो, जहाँ चाहिँ यो शिवको मन्दिर थियो कालमुचुङमा, त्यहाँ चाहिँ पूजामै थिएँ। तर एक आधा घन्टा अगाडि चाहिँ म चाहिँ भूकम्पको ठिक अगाडि चाहिँ होम गरिरहेको अवस्थामा थिएँ र त्यतिखेर अनि आधा घन्टा पछि चाहिँ हामी भजन कीर्तनमा लाग्यौँ। सायद यो दृश्य चाहिँ यहाँ त्यतिखेर उपस्थित हुनुभएको कोही छ भने उहाँले थाहा होला। तर यो चित्रण गर्नुको अर्थ चाहिँ अलिकति मैले टाइम त लिएँ, यसको लागि चाहिँ अब एउटा पाठ पनि हो जस्तो लाग्छ। त्यो के पाठ हो भने भगवान् छ है। यदि अब त्यो आधा घन्टा चाहिँ भूकम्प आएको भएदेखि सायद म सहित मेरो परिवार र अन्य साथीहरू धेरैको चाहिँ त्यहाँ विनाश हुन्थ्यो। किनकि आधा घन्टा पछि चाहिँ हामी भजन कीर्तनमै गऱ्यौँ। भजन कीर्तन गर्दा गर्दै भूकम्प आयो र भूकम्प आएर जहाँ हामीले जो होम गरिराखेको थियौँ यो मन्दिरको माथिल्लो तला जुन गजुरहरू छ त्यहाँ खसेर खस्यो। हजुर, अब के भन्नु भाग्यले यो साटिएको यहाँहरू दाजुभाइ भाइ दिदीबहिनी अब हाम्रा चाहिँ नेवाः पुचःको अगाडि उभिने मौका पायौँ। यो चाहिँ भगवान्कै कृपाले हो भन्ने जस्तो लाग्छ। तसर्थ म के भन्न चाहन्छु भने जति भूकम्पबाट क्षति विच्छेद भयो त्यसको लागि दुःख धेरै छ र जति अब प्राणी मात्रामा अब जति चाहिँ हाम्रो चाहिँ अब 18 जिल्ला हुनु अथवा 10,000को मृत्यु भयो होला, अब बीसौँ हजार मान्छे चाहिँ घाइते भएर बसेछ। मृत्युहरूप्रति चाहिँ मेरो हार्दिक श्रद्धाञ्जली छ। उहाँहरू चाहिँ शान्तिसँग बस्नु सकोस् र जुन अब घाइतेहरू छन् उहाँहरू चाहिँ शीघ्र लाभ होस् भनेर कामना गर्दछु। अब यही सिलसिलामा अब भूकम्पको स्थिति हो। अब यस नेवाः पुचः खोसेको लागि के गर्ने भन्ने कुरामा मैले एक दुई पटक आवाज पनि उठाएको थिएँ। यदि थोसे नेवाः पुचःले केही गर्ने हो र थोसेले पनि केही गर्ने हो भने यहाँ दिने दिने विचारमा चाहिँ गर्ने र गराउने कुराहरूमा पनि हामीले ख्याल गर्न जरुरी छ। मैले एकपटक शिव श्रेष्ठज्यूले मैले अनुरोध गरेको थिएँ र ड्यासमा एक ड्यासमा बोलेर केही कुरा भनेको पनि थिएँ कि त्यहाँको जति पनि घर जग्गाहरू छ त्यो एकीकृत रूपमा गर्नु पर्यो, हाम्रो पनि सुरक्षा हुनु पर्यो, जग्गा पनि सुरक्षा हुनु पर्यो, देशलाई त्यहाँ पनि फाइदा हुनु पर्यो, थोसेलाई पनि केही हुनु पर्यो। मेरो भनाइ चाहिँ यो थियो। तर त्यसको लागि अहिले लाग्छ यही नै एउटा चाहिँ ठुलो मौका र अवसरको रूपमा आएको छ। यतिखेर जस्तै अघि अगाडि हाम्रो अब इन्जिनियर साहबले हरिभक्तजीले भन्नुभयो एकीकृत गरौँ, राम्रो गरौँ, अलिक कठिन होला भन्ने कुरा हो। तर कठिन होइन, हाम्रो तर प्रयास हो, गऱ्यौँ भने गर्न नसक्ने कुरा हुँदैन। धेरै थोरै सबैको होला, कहीँ पनि समानता हुँदैन। तर के भने समानता भनेको ठुलो धेरैको धेरै थोरैको थोरै रूपमा हामीले एकीकृत गरेर लग्यौँ भने र नयाँ बस्ती बसाल्यौँ भने अनि त्यो चाहिँ हाम्रो ठुलो उपलब्धि हुनसक्छ। तर यसको लागि मैले फेरि रिपिट के गर्छु भनेदेखि पहिले यहाँ हाम्रो ठोसे यो बैठकमा कुनै पनि बैठकमा म अध्यक्षज्यूलाई के अनुरोध गर्दछु भने ठोसेको पनि एउटा प्रतिनिधित्व यहाँ जमघट हुनु पर्यो, ताकि त्यहाँको आवाजहरू हामीले यहाँ सुन्नु पर्यो, त्यसमा बसेर बुझ्नु पर्यो, ताकि त्यहाँको समस्याहरूले कसरी सल्भ गर्ने, हामीले कसरी सहयोग गर्ने। अनि हाम्रो समस्या पनि त्यहाँ छ नि त, हाम्रो पनि घर छ, बस्ती छ, सबै छ नि त, होइन? त्यो हाम्रो लागि त्यहाँबाट के गर्दाखेरि सुरक्षित हुन्छ त, के उपलब्धि हुन्छ त भन्दाखेरि यो दुईतिरबाट हामीले काम गर्न सक्यौँ भने सायद यो हाम्रो चाहिँ नेवाः पुचःको एउटा चाहिँ ठुलो उपलब्धि हुने जस्तो लाग्छ। तर अब खास त हाम्रो अब उद्देश्य पनि यही हो, दुःख सुख पर्दाखेरि सहयोग गर्ने भन्ने कुरा हो। अब दुःख पर्दाखेरि अब केही सहयोग त गर्यो, तर के गर्ने के नगर्ने भन्ने कुरामा चाहिँ हामी अन्धेरोमै थियौँ। तैपनि हाम्रो शिव श्रेष्ठ अनि त्यहाँ भाइहरू गएर धेरै कुरा चाहिँ त्यहाँ गर्नुभयो। यत्रो चाहिँ पिक्चरहरू ल्याएर पनि हामीले चाहिँ हेर्ने मौका पायौँ। सायद यो चाहिँ नेवाः पुचःकै then हो भन्ने मलाई लाग्छ। त्यति भन्ने म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
सरी, मैले दुईटा कुरा एउटा कुरा भन्नु बिर्सेँ। यहाँ मेरो अभिलाषा र नेवाः पुचःको एउटा ठुलो अभिलाषा थियो। त्यो के हो भने अब हाम्रो अगमन साहु हुनुहुन्न, तर उहाँको प्रतिनिधित्व अब छोराहरू हुनुहुन्छ, उहाँहरू उपस्थित हो, माधवजीका भाइहरू र माधवजी उपस्थित होस् भनेर मैले बारम्बार यो चाहिँ धकधकाइराखेको कुरा हो। तर अब आज मलाई यो धेरै खुसी लागेको छ। त्यसमा चाहिँ हाम्रो सुरेश श्रेष्ठ लक्ष्मीजी उपस्थित हुनुभयो, उहाँले धेरै धेरै धन्यवाद छ। उहाँले उपस्थित हुनु नै हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हो। उहाँको सहयोग भने त हामी जस्तै उहाँले चाहिँ गर्न सक्नुहुन्छ, पक्का पनि गर्नुहुन्छ। तर उपस्थिति नै मेरो लागि र हाम्रा साथीहरू यो नेवाः पुचःको लागि ठुलो then हो। धन्यवाद।
धन्यवाद विशिष्ट सदस्य श्री रत्नबहादुर श्रेष्ठज्यूलाई। भर्खरै मात्र मिठो बोलेर जानुभयो। यदि हामीले एकजुट भएर गर्न चाह्यौँ भने जे पनि गर्न सक्छौँ र प्रुफ पनि भएको छ। र यसै क्रममा शुभकामना मन्तव्यकै क्रममा समाजसेवी श्री सुरज श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहिनीको एनाउन्समा म सचेत होला। म सुरज श्रेष्ठ होइन, सुरेश श्रेष्ठ हुँ। डायसमा आसीन प्रमुख व्यक्तित्वहरू तथा उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। र यहाँ आज यो ठोसे नेवाः पुचःको जुन पाँचौँ वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, त्यसमा मलाई पनि सहभागी हुन पाएकोमा म आफू बहुत धेरै नै हर्षित छु। र यस्तो किसिमको कार्यक्रम र आयोजनाले हामीलाई चाहिँ एकजुट हुनमा चाहिँ धेरै नै मद्दत पुर्याउँछ। र अब यही क्रममा चाहिँ मलाई चाहिँ हाम्रो बाबुराम देवजन पौडेलले मलाई फोन गर्नुभएको थियो र यस्तो किसिमको आयोजना हुँदैछ, आउनुपर्छ है भनेर चाहिँ खबर गर्नुहुन्थ्यो। त्यस कारण चाहिँ मलाई पनि रहर नगरिकन उपस्थित हुन नचाहेको चाहिँ होइन, मलाई चाहिँ अति नै उपस्थित हुन चाहिँ इच्छा पनि थियो। र चाहिँ म चाहिँ डाइरेक्ट हाम्रो सशरीर उपस्थित नभए पनि मेरो भित्र अन्तरात्मादेखि नै चाहिँ ठोसेको लागि चाहिँ के गरौँ र त्यहाँ जेबिङ हुँ भन्ने चाहिँ मेरो भावना थियो। र म ठोसेको चाहिँ हाम्रो शारदा हाई स्कुलबाट चाहिँ एसएलसी दिने फर्स्ट ब्याच एसएलसी दिने मध्येमा एकजना म पनि पर्दछु। र अहिले हाम्रो फर्स्ट ब्याचमा अब जस्तै मेजर गोपाललाल श्रेष्ठजी, रत्नजी अनि आएर भुवन प्रधानजी र म, हामी चाहिँ यहाँ चारजना देख्यौँ, अरू पनि अरू साथीहरू त उपस्थित देखिनँ। र त्यही भएर म फर्स्ट ब्याच एसएलसी दिने मध्येको हुँ। र आज आफ्नो ठाउँमा चाहिँ त्यस्तो किसिमको यो महाभूकम्पले चाहिँ हुन त नेपाल अधिराज्यमा नै चाहिँ भएको छ महाप्रलय, र त्यसमध्ये पनि हाम्रो ठोसेमा चाहिँ अति नै किसिमको चाहिँ प्रलय भएको देख्दाखेरि मलाई साह्रै दुःख लागेको छ। र हामी यो गत सालको वैशाखमा जुन कार्यक्रम भएको थियो स्कुलको, त्यसमा चाहिँ जाँदाखेरि देखेर आएको खोसेर अहिले चाहिँ यो क्लिपहरूमा देखेको चाहिँ खोसेलाई हेर्दाखेरि म एकदम भाव चाहिँ विह्वल हुन्छ, त्यस्तो किसिमको स्थिति छ। र यो परिस्थितिमा चाहिँ म सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के पनि चाहिँ एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि हाम्रो एउटा कहावत पनि छ नि, सुखमा नमातिनु दुःखमा नआत्तिनु। त्यस कारण यसमा चाहिँ कसैले पनि नआत्तिकन सबैले चाहिँ सक्यो कसरी चाहिँ धैर्य धारण गरेर कसरी चाहिँ आफ्नो चाहिँ समाजलाई उत्थान गर्न सकिन्छ यो सबैले चाहिँ विचार गर्नुपर्ने चाहिँ बेला छ। र यसमा सबैले धैर्य गरेर चाहिँ के कसो गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्नलाई म सबैलाई अनुरोध पनि गर्दछु। र साथै मैले चाहिँ अब योभन्दा पहिला चाहिँ हाम्रो स्कुलको उसमा चाहिँ मेरो बुवा मुवाको नाममा अक्कलमान वेदलक्ष्मी स्मृति कोष भनेर एउटा खडा गरेर 2 लाख रुपियाँको मैले एउटा अक्षय कोष चाहिँ खडा गरिदिएको छु। र त्यसमा चाहिँ म अहिले यहीँबाट पनि एनाउन्स गर्न चाहन्छु, अर्को 1,50,000 चाहिँ म चाहिँ फेरि अर्को चाहिँ त्यही कोषको लागि अथवा के गर्नलाई हुन्छ म सल्लाह गरेर त्यसमा अर्को 1,50,000 पनि एउटा कोष म थप गर्न जाँदैछु। अनि साथै अनि यो महाभूकम्प गइसकेपछि मैले चाहिँ हाम्रो गणेशलाल श्रेष्ठ, मतलब हाम्रो सल्लाहकारजी होइन, मेरो भान्जा पनि हो, मेरो फ्याक्ट्रीमा पनि अब कार्यरत छ। र उसलाई मैले सोधेको थिएँ कि बाबु कस्तो छ खोसेमा भन्दाखेरि, होइन मामा अहिले मेरो घर अलिक चर्किया छ, अनि मेरो काकाको एउटा र अर्को एकजना कसको नाम ल्याएको थियो, तिनजनाको चाहिँ घर दुईवटा चाहिँ भत्किया छ, मेरो चाहिँ चर्किया छ, खास किसिमको त्यस्तो जाँच चाहिँ भएन भन्ने जसोले कुरा गर्यो। र त्यतिखेर नै चाहिँ मैले चाहिँ अमेरिकामा पनि मेरो छोराछोरीहरू भतिजोहरू जति आफ्ना परिवार छन् मैले उनीहरूले केही कलेक्ट गरेर चाहिँ नेपालको लागि चाहिँ गर्नु भनिसक्यो। उनीहरूले स्ट्यान्ड फर नेपाल भन्ने एउटा खडा गरेर चाहिँ आफन्तहरूबाट आफ्नो दाजुभाइ साथीभाइबाट चाहिँ कलेक्सन गरेर उनीहरूले नेपालको विभिन्न ठाउँमा गोर्खामा, सिन्धुपाल्चोक, दोलखा, यो विभिन्न ठाउँमा चाहिँ उनीहरूले धेरै ठाउँमा चाहिँ राहतहरू चाहिँ पुऱ्याएको थियो। अनि सेकेन्ड भुइँचालो गइसकेपछि पनि अनि धेरै दिन गइसकेपछि मैले हाम्रो बाबुरामसँग चाहिँ कुरा गर्दाखेरि के छ भन्दाखेरि अब काका यसले यो सेकेन्ड भुइँचालो पनि यसरी चाहिँ धेरै नै बिमार भएर यस्तो चाहिँ भएको छ भन्ने किसिमको चाहिँ बाबुरामसँग कुरा भइसकेपछि मैले त्यहाँ भिजुअल क्लिप पनि मसँग मगाएर हेरेपछि अनि मैले फेरि त्यहाँ कुरा गरेर अनि अलिकति चाहिँ राहत चाहिँ यता पनि चाहिँ अब सङ्कलन गरेकोबाट चाहिँ ड्राइभर गरिदिनु पऱ्यो भन्ने कुरा गरेर अनि मेरो छोराछोरीलाई कुरा गरेर अनि तुरुन्तै मैले 50,000 रुपियाँ त्यतिखेर नै चाहिँ ह्यान्डओभर गरिदिएँ बाबुरामजीलाई। र अहिले आज चाहिँ फेरि अर्को चाहिँ 80,000को एउटा रकम चाहिँ म चेक एउटा चाहिँ बाबुरामजीलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। र यस किसिमको प्रयास सबैको तर्फबाट चाहिँ धेरै ठुलो सानो जे होस्, कसैले पनि गरेको कुरालाई सानो नसम्झिकन जे सकेको चाहिँ भित्र आत्मादेखि गरौँ र गर्दै यसरी प्रयास गर्दै गऱ्यौँ भने आत्तिनु पर्दैन। सबैले बिस्तारै गर्दामा हरेक कुरा चाहिँ बन्छ। जस्तै हामीले सानैदेखि पढ्दा पनि सुनेको थियो नि, Rome was not built in a day भन्छ नि। रोम भनेको एकदम ठुलो सहर हो, त्यो एक दिनमा बनेको छैन, बिस्तारै बनेको हो होइन। त्यस्तै गरेर चाहिँ त्यो हामीले चाहिँ आफ्नो चाहिँ मनोकाङ्क्षालाई चाहिँ नघटाइकन अब यो हामीलाई आएको यो चाहिँ दुःख विपदलाई चाहिँ सबैले चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र यसलाई कसरी समाधान गर्ने भन्नेतिर चाहिँ एक सोच गरेर सबैले गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र साथै यो पाँचौँ चाहिँ यो वार्षिक उत्सवमा चाहिँ के मनाउन पाएकोमा चाहिँ मलाई खुसी लाग्नु साथै म चाहिँ हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद समाजसेवी श्री एस श्रेष्ठजीलाई। र यसै क्रममा शुभकामना मन्तव्यकै क्रममा त्यसैबाट आउनुभएका
मन्तव्य क्रम जारी नै छ। यस कार्यक्रममा पाल्नुभएका समाजसेवी श्री हरिबहादुर कार्कीलाई ड्यासमा आसीन गरिदिन म विनम्र अनुरोध गर्दछु।
शुभकामना मन्तव्यकै क्रममा अब श्री लक्ष्मीलाल श्रेष्ठज्यूले आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यस खोसे बजार
तथा आदरणीय यहाँ सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज यस खोसेबजार नेवाः पुचःको पाँचौँ वार्षिक उत्सवमा म आफू यहाँ उभिनु पर्दा साह्रै खुसी लागेको छ र सर्वप्रथम म यस खोसेबजार नेवाः पुचःको वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। म प्रायः खोसेमै रहनुपर्ने हुँदा सायद तपाईँहरूको यस कार्यक्रममा अनुकूलवश आउन सकिनँ, तर पनि मलाई जारी आस्था छ। यसले यस नेवाः पुचःको लागि मैले जुन गर्नुपर्ने साथ सहयोगलाई म तन मन धनले साथ सहयोग गर्न चाहन्छु। र यस सन्दर्भमा नेवाः पुचःले यो जुन किसिमको यो भूकम्प पीडितहरूलाई जुन किसिमको खोसेबजारमा गएर यहाँले जुन किसिमको सहयोग गर्नुभयो, त्यसको लागि यस क्षेत्रका गाउँ र गाउँवासी जनताहरूले साह्रै खुसी लागेको छ। जुन किसिमले तपाईँहरूले कर्मकर्ताहरूबाट र प्रत्यागतबाट जुन किसिमको राहत वितरण गर्नुभयो, उहाँहरूले ज्यादै नै खुसी गर्नुभएको छ। त्यसको लागि मलाई उहाँहरूको तर्फबाट उहाँहरूले तपाईँहरूलाई एउटा हार्दिक र आभार व्यक्त गरिदिनुहोस् भनेर जुन किसिमको उहाँहरूले पठाउनु रहेछ, त्यसको लागि म यहाँ ल्याएर तपाईँहरू नेवाः पुचःका समूहहरूलाई म हार्दिक र उहाँहरूले पठाउनुलाई हार्दिक धन्यवाद र हार्दिक धन्यवाद तपाईँहरूले ज्ञापन गर्न चाहन्छु र मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नेवाः पुचः यो स्थापना गरेको मलाई चाहै खुसी लागेको छ। यहाँ काठमाडौँमा छरिएका सम्पूर्ण नेवार दाजुभाइ दिदीबहिनीहरूलाई एकीकृत गर्न र एकता र सद्भाव र साथ सहयोग गर्नलाई जुन यो गर्नुभयो साह्रै सराहनीय छ, यो प्रशंसनीय छ। त्यसैले म यसको लागि यसको फलाउने फुलाउने कार्यमा सधैँ म यसको लागि तन मन धनले र फल्ने फुलाउने काममा सहयोग गर्न चाहन्छु। अन्तमा पुनः म यो पाँचौँ वार्षिक उत्सवको सन्दर्भमा यस नेवाः पुचःलाई
र त्यहाँको नेचुरल ब्युटीलाई प्रिजर्भ गर्नको लागि ठाडो खोलामा विभिन्न नदी नियन्त्रणका कार्यक्रमहरू पनि बनेर एउटा सुन्दर खोसेको स्थापना भएको थियो। र अब भूकम्पपछि 2072 साल वैशाख 12 गते र पुनः 29 गते आएको विनाशकारी भूकम्पपछि नेपालको दोस्रो ठुलो फलाम खानी रहेको ऐतिहासिक खोसे बजार भग्नावशेषमा परिणत भयो, जो हामीले यसभन्दा अगाडिको स्लाइडहरूमा पनि देख्यौँ। यसरी भत्किए यहाँका घरहरू। यो मैले पर चौताराबाट सुरु गरेँ, यो मेरो आफ्नै घर हो, बुवा यहीँ हुनुहुन्छ, उहाँ यहीँ आउनु भएको छ। यो घर यसरी अब बस्नै नहुने गरेर चर्किएर भत्किएको छ। र त्यसबाट बजारतिर आउँदाखेरि यी सबै बाटोहरू चिरिएको छ। सम्भवतः यो ठाउँलाई फेरि त्यही रूपमा ल्याउन साह्रै कठिन हुन्छ होला। भर्खरै मात्र जीर्णोद्धार गरिएको गणेश मन्दिर यसरी चर्किएको छ, यसलाई पुनर्निर्माणको आवश्यकता छ। बजारको बीच बाटोबाट हिँड्नै नहुने गरी घरहरू भत्किएको छ। त्यहाँ विद्यालयसम्म जान विद्यार्थीहरूलाई आवत जावत गर्न निकै कठिनाइ छ, जुन बीच बजारको बाटोबाट अहिले आवत जावत गर्न नसकिने अवस्था छ। र घरहरू सबै लडे भत्किएका छन्, बाटो अवरुद्ध छ, घरहरू जोखिमयुक्त छन् र धरापमा रहेका छन्। त्यसको चाहिँ अहिले बर्सातको अगाडि र खोसेमा जो बसिराख्नु भएको छ उहाँहरूको एक्लो प्रयासबाट सम्भव नभएको कारणले जे अवस्था यहाँ देखिएको छ त्यही रूपमा अहिले कायम नै छ। सामान निकाल्न घरभित्र जान सकेको अवस्था छैन, कुनै पनि बेला भत्कन सकिने अवस्थामा छन् यी घरहरू। र भत्किएका घरहरूको सामान आँगनमै छ, पस्त छ, काम गर्ने मान्छे पनि छैन, आफन्तहरू पनि छैनन् र सबै भाकाहरू पनि अन्यत्र बसाइसराई अथवा सर्ने क्रममा गएका छन्। शारदा माध्यमिक विद्यालय र छात्रावास भवनको अवस्था यसरी भत्किएको छ, एकदम देख्न सकिन्छ। हामीले बच्चैदेखि पढेको स्कुलहरू अहिले नामो निशाना नहुने गरेर जमिनमा एउटा सतहमा परिणत भएको छ। होटल सनलाइट अवस्थाको लज यहाँ बाबुलाल दाईले मैले देखिरहेको थिएँ, अहिले पुल्चोकमा पनि आउनुभएको होला भन्ने अनुमान गरेको। लजलाई पनि यसरी एउटा जमिनमै पुग्ने गरेर ध्वस्त भएको छ। अब घटनाक्रम यो अवस्था आइसकेपछि हामी काठमाडौँमा बस्ने नेवाः पुचःका साथीहरू र खोसेबाट काठमाडौँ आएर बस्नेहरूले हामीले के गर्न सक्यौँ त, यसको सानो हेर्नुहोस्। 72को वैशाख 12 गते अनि शनिबार आएको विनाशकारी भूकम्प र पुनः वैशाख 29 गते मङ्गलबारको भूकम्पबाट।
रामचन्द्र मन्दिर एकदमै सग्लो थियो, कति राम्रोसँग अहिले पर हेर्न सक्नुहुन्छ, सबै भत्किएको छ। यसमा घर पछाडिको हो यो। ठोसे बीच बजारको दृश्य, म 64-65 साल जाँदाखेरि त्यो बिचमा एउटा फोटो लिएको थिएँ, त्यही ठाउँमा अहिले भग्नावशेषको रूपमा परिणत भएको छ। बीच बजारमा यस्तो ढुङ्गा योभन्दा पछाडि अझ व्यवस्थित रूपमा ढुङ्गा बिछाइएको थियो र अहिले त्यहाँबाट बाटो हिँड्न पनि कठिनाइ छ। छको सिरान बजारमा यो मलाई लाग्छ हाम्रो जुजाङ लामाको घर तल गएर भवानी सन्दर्शकाको घर र हाम्रो पवित्राको घरको बिचको हो, यसरी चाहिँ भत्किएको छ। ठोसेको होटल सनलाइट लज, गणेश मन्दिर, यो चाहिँ लजको रूपमा फेरि पुरै कसैले नआउने गरेर भत्किएको छ। गणेश मन्दिर भग्नावशेषमा परिणत भएको एउटा हामीले पढेको हाई स्कुल र अर्को नयाँ इस्टाब्लिस भएको ठोसे हेल्थ पोस्ट, त्यो पनि भत्केर त्यो अवस्थामा पुगेको छ। अब ठोसेको लागि हामी के गर्ने र तत्काल हामी ठोसे नेवा पुचरको 5-7 जना 8-10 जना मात्र बसेर जुन कुराहरू छलफल गऱ्यौँ त्योभन्दा बृहत सोच आज आउनुपर्छ भन्ने मेरो धारणा हो। र तत्काल आजै भोलि अथवा यो बर्सात सकिसकेपछि नगरी नहुने भन्ने एउटा चाहिँ स्थानीय ठोसेवासीहरूबाट र गाउँ विकास समितिहरूबाट पनि कस्तो कुरा आएको छ भने हामी मान्छे थोरै छौँ, घरमा बस्ने मान्छे पनि छैन र स्कुल पढ्ने केटाकेटीहरूलाई पनि त्यो बजारको बाटोबाट हिँडेर जान सक्ने अवस्था छैन। अब बर्सात लागिसकेपछि सबैको बाली लगाएको हुन्छ, मकै हुन्छ, गहुँ हुन्छ, त्यो बारीबाट जान पनि सकिँदैन, पढाइ गाह्रो भयो। त्यस कारणले स्थानीय ठोसेवासीहरू र गाउँ विकास समितिबाट ठोसे नेवा पुचरलाई ठोसे बजार वडा नम्बर 5 र 6 को भग्नावशेषहरू जो घरहरू भत्किएका छन् त्यो हटाएर बजारलाई आवत योग्य बनाउन आवश्यक सहयोग गरिदिनु हुन भनेर रिक्वेस्ट आएको छ एउटा। त्यसैले मैले यहाँ जति पनि हामी जम्मा भएको छौँ आज हाम्रा घरहरूमा व्यवस्थित रूपमा कसैले बनाउनलाई हामी मन्जुरी गर्छौँ अथवा हामी नभएको बेलामा पनि तपाईँहरू बाटो खोल्नुहुन्छ, खोल्न सक्नुहुन्छ भन्ने खालको एउटा एग्रिड चाहिँ चाहिन्छ होला। अन्यथा चाहिँ मतलब हाम्रो एउटा कल्चर पनि हो, घर भत्काइसकेपछि सामान निकालिसकेपछि हामीलाई नसोधिकन त्यहाँ कसले भत्कायो कसले सामान निकाल्यो भन्ने खालको आउला। त्यस कारणले सर्वप्रथम घरधनीहरूको स्वीकृति प्राप्त गरी सबै भग्नावशेषहरू भत्किएको घरलाई हटाई पुरानो बजारलाई आवत योग्य बनाउन जरुरी मानेको छु र यसले विद्यालय पढ्ने विद्यार्थी लगायत सर्वसाधारणलाई यसले सहज हुन्छ। र यसको लगत्तै हामीले ठुलो बृहत योजना बनाउन जरुरी पर्छ होला। नयाँ आवास योजनाको खाका तयार गरौँ, स्थानीय समुदायको नेतृत्व बनाउँ, त्यही नै एउटा समन्वय समिति बसोस् र काठमाडौँमा हामीलाई त्यहाँ के गर्ने भन्ने खालको प्रस्ताव हामीलाई आओस्। किनभने यहाँ बसेर दुर्गम ठाउँको प्लानिङ बनायो भने त्यसले भोलि त्यति सफल नहुन सक्छ, किनभने स्थानीय बसोबासकै बिचमा विभिन्न मतभेदहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि स्थानीय समुदायको नेतृत्वमा समन्वय समिति निर्माण गरेर नेपाल सरकारको सम्बन्धित निकायमा प्रस्ताव गर्नु जरुरी देख्दछु र यसको लागि नेपाल सरकारसँग समन्वय गर्ने र पुनर्निर्माणको लागि पहल गर्न ठोसे बजार नेवा पुचरको सक्रियता जरुरी छ र नेवा पुचरले यदि सक्रियता नदेखाउने हो भने ठोसे बजारको पुनरुत्थान एकदमै कठिन हुन्छ। यो चाहिँ हामी सबैले महसुस गर्नुपर्छ होला। मैले सानो छोटो समयमा हामीले गरेका र यहाँ हामी सबै बसेर सबैको सहयोगबाट प्राप्त रकमहरू र कमोडिटी अथवा रिलिफ मेटेरियलहरूलाई कसरी व्यवस्थित गर्न सक्यौँ, यसमा के कस्ता कमजोरीहरू भए, यी कुराहरू पनि औँल्याइदिनु भयो भने आगामी दिनहरूमा हामीलाई सजिलो हुन्छ र फर्दर ठोसे बजारलाई हामी कसरी लैजान्छौँ भन्ने खालको धारणा पनि आइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने लागेर आज म असाध्यै खुसी भएको छु। हामी सधैँ बस्ने हाम्रो साथी सर्कल हुन्थ्यो भने आज एकदम हामीलाई अगुवाई गर्ने अग्रजहरू हामीले सामुन्ने पाउँछौँ, पक्कै पनि मार्गनिर्देशनहरू पाउँछौँ। अब ठोसेलाई कसरी लैजाने यसको सानो प्रस्तुतिसहित म यो।
सूर्यबहादुर श्रेष्ठज्यू, सूर्यबहादुर श्रेष्ठज्यूलाई भूषणलाल राई उडाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भर्खरै 80 वर्ष पुग्नु भएको छ। र यसै क्रममा श्री केशवलाल श्रेष्ठज्यू, श्री केशवलाल श्रेष्ठज्यूलाई पनि दोसल्ला ओढाई उहाँलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री ज्ञानबहादुर श्रेष्ठज्यू, श्री ज्ञानबहादुर श्रेष्ठज्यूलाई पनि भर्खरै जो 80 वर्ष काट्नु भएको छ उहाँलाई पनि यो दोसल्ला ओढाई प्रमाणपत्र दिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा श्रीमती कृष्णमाया श्रेष्ठज्यू, श्रीमती कृष्णमाया श्रेष्ठज्यू उहाँलाई पनि सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा चन्द्रकाजी श्रेष्ठज्यू, चन्द्रकाजी श्रेष्ठज्यू, श्री चन्द्रकाजी श्रेष्ठज्यू जो आउनु भएको छ कि क्या हो, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँको यो प्रमाणपत्र लिनको लागि कोही यहाँ आइदिनु हुन अनुरोध गर्दछु। र श्रीमती यसै गरी र श्रीमती अत्तर श्रेष्ठज्यूलाई पनि र उहाँ यो श्रीमती अत्तर श्रेष्ठज्यूको पनि यो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अर्को पनि लिइदिनु उतै।
र यसै क्रममा श्रीमती दिलमाया श्रेष्ठज्यूलाई पनि, श्रीमती दिलमाया श्रेष्ठज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अब हाम्रो यो सदस्य परिवर्तनको कार्यक्रम यहीँ सकिया छ। हिराकाजी श्रेष्ठ, हिराकाजी। अब हाम्रो यस खोचे बजार नेवा पुचःका सदस्यका छोराहरू छोरीहरूले यसपालि एसएलसीमा प्रवेश गरी।
प्रवेशिका एसएलसी उत्तीर्ण गर्ने सदस्यका सन्ततिलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि इन्जिनियर श्री हरिभक्त श्रेष्ठज्यूलाई आग्रह गर्दछु। चेन श्रेष्ठ जो भर्खरै अहिले फर्स्ट डिभिजनमा पास हुनुभएको छ एसएलसी, चेन श्रेष्ठ, उहाँ चेन श्रेष्ठ जो यो नेवा पुच्छका अध्यक्ष श्री सेवा श्रेष्ठको सुपुत्र हुनुहुन्छ, उहाँले भर्खरै फर्स्ट डिभिजनमा एसएलसी पास गर्नुभएको छ। र यसै क्रममा अमित श्रेष्ठ जो मेघा श्रेष्ठको सुपुत्र हुनुहुन्छ, अमित श्रेष्ठ जो अहिले डिस्टिङसन ल्याएर पास गर्नुभएको छ, अमित श्रेष्ठ।
मनले सक्छ उसले मनले सहयोग गर्ने, अरू नसक्नेले तनले भन्छ, संस्कृतबाट भनौँ नेपालीबाट, शरीरले भए पनि सहयोग गर्ने, काम गर्ने सहयोग गर्ने। त्यसकारण मलाई सबभन्दा खुसी अहिले यहाँ के लाग्यो भनेदेखि यति सानो अवधिमा एउटा खोसे बजारमा भएका व्यक्तिहरूले कतिजनाले सहयोग गरे, कतिले गरेन, त्यो छोडौँ। तपाईँहरूले म के भन्न मात्र भन्न चाहन्छु भने हाम्रो धर्म के हो भनेदेखि दुःखमा परेको मान्छेलाई सुख बनाउने र त्यो गर्दाखेरि अहिले उहाँहरूले सबै देख्नुभयो धेरै। अब यो मलाई दुःख के लागेको छ भने मेरो पनि घर ती खोसेमै हो, ती हुर्केर जन्मेर आएको मान्छे पनि। अब यहाँ मलाई यहाँ मोहन दादा, हाम्रो लक्ष्मी दिदी, अरू मेरो साथी देख्दाखेरि मलाई पनि त मेरो उहाँको सम्झना आउँछ होला नि भने आउँछ। हेर्नुहोस्, तपाईँहरूले मैले भनेको यही हो, तपाईँहरू भनेको हाम्रो जीवित देवता हो। र अहिले एउटा तपाईँहरूले म के भन्न गइरहेको छु भनेदेखि तपाईँहरूलाई त्यहाँ खोसेमा केही सहयोग चाहियो भने मलाई भन्नुहोस्, मैले जति सक्छ म गर्छु। त्यो अलावा आफ्नो साथीभाइलाई भन्छु, जस्तो अहिले उहाँहरूको एउटा भेषभूषा कहाँ कहाँबाट आयो, विदेशबाट आउँछ मेरा मान्छेले म भन्ने होला, तर एउटा तपाईँको मनले के हुनु पर्यो भने म पनि राख्छु भन्ने भावना हुनु पर्यो। चाहे त्यो 100 रुपियाँ होस्, खोसेको लागि म 500 रुपियाँ पनि राख्छु भन्ने भावना हामीमा जाग्नु पर्यो। र अर्को एउटा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीमाथि यो खोसेवासीको एउटा के हुनु पर्यो भने म भन्ने भावना छोडेर हामी भन्ने भावना आउनु पर्यो। हामी सब मिलेर खोसेलाई कसरी बनाउने, खोसेका बसेका मान्छेहरूलाई कसरी सकिन्छ भने कसैले काममा लगाइदिने र कसैले त्यहाँ पढ्नु पाएको छैन भने पढाइदिने। अहिले म यही फ्लोरबाट म के भन्न चाहन्छु भने म धनी मान्छे पनि होइन, पैसा छैन हेर्नु, तर मेरो मन भएको मान्छे पनि अहिले तपाईँहरूलाई भने। त्यस कारण यही फ्लोरबाट यहाँ नेवा खोसे गोष्ठीका अध्यक्ष को हुनुहुन्छ, साथीहरू मेरा भाइहरूलाई के भन्छु भने 4जना विद्यार्थीहरूलाई 500 रुपियाँ हरेक महिना दिएर म पढाइदिन्छु। त्यो ममा जहाँनिर गएछ, सकेको छैन भने मलाई ल्याउनुहोस्, म 4जना 1 वर्ष भने 2 वर्ष म पढाइदिन्छु मेरो तर्फबाट आफ्नो। यो अहिले तपाईँ लिनुहोस्, म दिइदिन्छु। र यो मैले भावना के भन्न लाग्यो भने मैले एकजना पढाएपछि अरू कसैले फेरि अर्को पढाउला। त्यही रूपमा हामीले घर बनाउनु जस्तो अघि हाम्रो बाबुरामजीले डिटेलमा दिनुभयो, त्यो साह्रै खुसी लाग्यो है, त्यहाँ मेरो नाम पनि आयो, नाम आएपछि ठुलो नसक्ने होइन क्या। त्यस कारण मैले तपाईँहरूलाई भनेको के भने त्यो नामको जो विवरण छ नि, एकजना खोसेको मान्छेले पनि सुनाइदिनु। मैले यो किन भनेको भने त्यो खोसेको मान्छेले के थाहा होस् भने काठमाडौँमा खोसेबाट गएर काठमाडौँमा रिगिल बसेका मान्छेले खोसेमा यसरी भुइँचालो गएर घर भत्कँदाखेरि जे होस् चामल पनि पाएछ, त्रिपाल पनि लगिदिएछ, मन्दिर लगेछ भन्ने परोस् नि बाबा। त्यस कारण मलाई सबभन्दा अब बोलाउनु भयो, आएँ है। अब एउटा सुनेर मात्र के जानुहोस् भने तपाईँहरू कसैलाई केही मार्का पर्यो, केही सहयोग चाहियो भने हुन सक्नेसम्म म गर्छु र मलाई एउटा फोन पाउँ, म कहाँ एउटा आइदिनुहोस् भन्नुहोस्, आयो हेर्छु। र एउटा अहिले साथीभाइको बिचमा एउटा भन्ने पर्ने, मैले एउटा भन्नुपर्ने कुरो के आयो भनेदेखि एउटा नेपालीमा गाना छ, एउटा सम्झिराख्नुहोस् तपाईँहरूले, गर्नु गर्यो बलराम भैँसी पालेर हात्ती दुधमा के अरे पानी मिसाएर भन्ने एकजना मान्छे गाना गाएको थियो। तर अहिले हाम्रो खोसेको मान्छे यस्तो राम्रो काम गरेर देखाइदिएछ, गर्नु गर्यो बलराम भैँसी पालेर भनेको सट्टा के भने खोसेलाई उचाल्यो। खोसे बजार जुन भत्के थियो त्यसलाई बनाउने नयाँ निर्माण, अब नवनिर्माणमा जुन लाग्नु भएको छ त्यसको लागि जुन चाहिँ सहयोग चाहिने, हामी खोसेबाट काठमाडौँ आएका व्यक्तिको एउटा कर्तव्य के हुन्छ भने जे जति सकिन्छ, जस्तो कसैले पैसाले सक्लान्, कसैले के अरे वस्त्र दिएर सक्लान्, कसैले वस्त्र दिएर होला, जुन रूपमा दिएर जसरी हुन्छ। अब हाम्रो एउटा अहिलेको काम आइपऱ्यो के भनेदेखि नेपालमा संविधान बन्ने भइसक्यो। हेर्नुहोस्, अब संविधान बनेपछि अब के भने हाम्रो खोसे बनाउनुतिर लाग्नु पर्यो। त्यसकारण मेरो एउटा सबैलाई आग्रह र सबैले एउटा अब कोही व्यक्तिले मलाई चिने छैन भने चिनेर जानुहोस्। हेर्नुहोस्, त्यही खोसेको हुर्केर आएको, त्यही अहिलेको नयाँ जेनेरेसन may not know me, त्यो अहिलेको नयाँ जेनेरेसनले मलाई नचिन्न सक्छ। त्यस कारण तपाईँहरूले एउटा के थाहा पाउनुहोस् भने यहाँ खोसेमा एउटा साइला साहु भन्ने थियो, त्यो साइला साहु कान्छा छोरो भनेको त्यो बद्रीबहादुर, त्यो बद्रीबहादुरको जेठो छोरो मै हुँ। जेठो म परेँ, काइँलो यो पऱ्यो, यो अध्यक्ष भएर बसिरहेको छ। त्यस कारण मलाई सबभन्दा खुसी के भने कि मभन्दा सिनियर लक्ष्मी दिदी, मोहन दिदी, को को अरू मान्छे दिदीहरू सबै आएको देखेर खुसी लागेर बोल्न आयो।
त्यस कारण म तपाईँहरूलाई के भन्छु भने मेरो तर्फबाट सदाकाल यसमा ओपन ह्यान्ड, मैले जति सक्छु सबैलाई सहयोग गर्छु। सबैले सकिन्छ भने अब घर बनाउने काममा पनि तपाईँहरूले भन्नुहोस्। त्यो भनेर अब लखौँ लाख दियो भने सरकारले गर्ने कुरा हामी पब्लिक गर्न सक्दैन त। एउटा के हुनु पर्यो भने हुन सक्ने, मिल्न सक्ने सक्ने कुरा तपाईँ सबै हामी मिलेर खोसेलाई उचाल्नमा लागौँ, खोसेलाई नयाँ निर्माण गर्नतिर लागौँ। र सबै अरू दाजुभाइलाई पनि मेरो एउटा आग्रह के भने हामी सबैले अब यही विचार गर्नु छ, काठमाडौँ के खोसेबाट आएर काठमाडौँमा घर बनाएर बस्ने 200-400 जना मान्छे भइसक्यो। त्यो 200-400 जनाले दुई चारवटा घर बनाउनुलाई मद्दत गरे पनि त ठुलो मद्दत हुन्छ नि। त्यस कारण एउटा म तपाईँलाई यही भन्दै आखिरमा म के भन्न चाहन्छु भने हाम्रा धेरै जसो मान्छे अमेरिका गएर आएछ, अमेरिकामा बस्छन् र अमेरिकामा एउटा गाउँमा कहावत के छ भनेदेखि singing army and singing family can not be defeated भन्छ। त्यो मतलब के भने सँगसँगै जो मान्छे बेलुका गाना गाउँछ, परिवारहरू जो नाचेर रमाएर बसेको हुन्छ, त्यो मान्छेलाई लडाइँमा हराउन सक्दैन भनेर त्यो अमेरिकाको सिपाहीहरू लडाइँ गर्छ। त्यस कारण हाम्रो खोसीको मान्छे भने अहिले एउटा स्पिरिट, एउटा जोस के हुनु पर्यो भने खोसी अहिले जसरी भत्केछ यसलाई हामी नयाँ निर्माण गर्छौँ भन्ने सबैको एउटा मनमा त्यो जाग्नु पर्यो र सबै सहयोग दिनेले पनि यो रूपले दिने हामी लाग्नु पर्यो भन्दै आखिरमा आज जो जो मान्छे नयाँ मेम्बर भएर आउनुभयो, आजीवन सदस्य भएर आउनुभयो, उहाँहरूलाई हाम्रो नेवार खोसे बुद्धका हाम्रा अध्यक्षज्यूहरू सञ्चालन समिति को को हुनुहुन्छ उहाँहरूले उहाँहरूसँग राम्रो व्यवहार गरेर अर्को पनि सभा आउँदाखेरि योभन्दा बढ्दा हाम्रो मान्छेको जमघट होस् भन्दै तपाईँहरू सबैको खोसेवासी यहाँ उपस्थित हुनुभएको सबैको सुस्वास्थ्य, दीर्घायु र अर्को सम्पत्ति कमाउन सकोस्, तपाईँहरूले घर बिग्रेर केही भएन अर्को सम्पत्ति कमाउन सकोस् भन्दै यो हाम्रो पाँचौँ वार्षिक उत्सवको उपलक्ष्यमा सबैलाई म शुभकामना दिँदै यहाँबाट बिदा भएर जान्छु। धन्यवाद। Thank you very much.
धन्यवाद प्रमुख अतिथि एवं विशिष्ट सदस्य श्री मेजर कुबेर श्रेष्ठज्यूलाई।
कार्यक्रम करिब करिब अन्तिमतिर, लास्ट अन्तिमतिर आइसकेका छौँ। एउटा यहाँले के अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रो खोसे बजार अङ्कित हामीले एउटा मग तयार गरेका छौँ। यो एउटाको 5 रुपियाँ पर्छ। यहाँले लिन चाहनुहुन्छ भनेदेखि अगाडि हामी उपलब्ध गराएका छौँ। र त्यस्तै अब हाम्रो अब यस सदस्यमध्येमा चाहिँ हाम्रो लोक दर्शन श्रेष्ठ।
सबैसँग म एउटा विनम्र अनुरोध के गर्न चाहेँ भने तपाईँहरूको अगाडि मेरो छोरी डाक्टर हुनुहुन्छ, त्यस कारण उहाँलाई सबैले एकचोटि परिचय गराइदिउँ भनेर may I request my daughter Doctor Shatabdi to come to the dais please. यहाँ आउनु, यहाँ कसले सब चिन्नु पर्यो, उसले त सबै मान्छेले पनि चिन्छ। ए मैले चाहेको मतलब मात्रै तपाईँकै खोसेको मान्छे एउटा डाक्टर छ है, एउटा कुरा अरू पनि होला, कसैलाई केही पऱ्यो भने अब मेरो श्रीमती पनि डाक्टर, मेरो सासू पनि डाक्टर, त्यस कारण यो भन्नुभन्दा अगाडि तपाईँलाई कसैले केही समस्या छ भनेदेखि anybody is here, अन्टीहरूले चिन्नु पऱ्यो, एकताल हेरिदिनुहोस् है, तपाईँहरूको आफ्नै छोरी हो। मनले सक्छ उसले मनले सहयोग गर्ने, अरू नसक्नेले तनले भन्छ, संस्कृतबाट भनौँ नेपालीबाट, शरीरले भए पनि सहयोग गर्ने, काम गर्ने सहयोग गर्ने। त्यसकारण मलाई सबभन्दा खुसी यहाँ के लाग्यो भनेदेखि यति सानो अवधिमा एउटा खोसे बजारमा भएका व्यक्तिहरूले कतिजनाले सहयोग गरे, कतिले गरेन छोडौँ। तपाईँहरूलाई म के भन्न मात्र भन्न चाहन्छु भने हाम्रो धर्म के हो भनेदेखि दुःखमा परेको मान्छेलाई सुखमा ल्याउने र त्यो गर्दाखेरि अहिले उहाँहरूले सबै देख्नुभयो धेरै। अब यो मलाई दुःख के लागेको छ भने मेरो पनि घर ती खोसेमै हो, त्यहीँ हुर्केर जन्मेर आएको मान्छे हो। अब यहाँ मलाई यहाँ मोहन दादा, हाम्रो दर्शनजीले अरू मेरो काकी देख्दाखेरि मलाई पनि त मेरो बुवाको सम्झना आउँछ होला नि भने।
अध्यक्ष को हुनुहुन्छ भने साथीहरू, मेरा भाइहरूलाई के भन्छु भने 4जना विद्यार्थीलाई 500 रुपियाँ हरेक महिना दिएर म पढाइदिन्छु। त्यो ममा जहाँनिर गएछ सकेको छैन भने मलाई ल्याउनुहोस्, म 4जना 1 वर्ष भने 2 वर्ष म पढाइदिन्छु मेरो तर्फबाट आफ्नो। यो अहिले तपाईँ लिनुहोस्, म दिइदिन्छु। र यो मैले भावना के भन्न लाग्यो भने मैले एकजना पढाएपछि अरू कसैले फेरि अर्को पढाउला। त्यही रूपमा हामीले घर बनाउनु जस्तो अघि हाम्रो बाबुरामजीले जुन बेलामा दिनुभयो त्यो साह्रै खुसी लाग्यो है, त्यहाँ मेरो नाम पनि आयो, नाम आएपछि ठुलो सक्ने होइन क्या। त्यसमा मैले तपाईँहरूलाई भनेको के भने त्यो नामको जो विवरण छ नि एकजना खोसेको मान्छेले पनि सुनाइदिनु। मैले यो किन भनेको भने खोसेको मान्छेले के थाहा होस् भने काठमाडौँमा खोसेबाट गएर काठमाडौँमा रिगिल बसेका मान्छेले खोसेमा यसरी भुइँचालो गएर घर भत्किँदाखेरि जे होस् चामल पनि पाएछ, त्रिपाल पनि लगिदिएछ, मन्दिर लगेछ भन्ने परोस् त्यो बाबा। त्यसकारण मलाई सबभन्दा अब बोलाउनु भयो, आएँ है। अब एउटा सुनेर मात्र के जानुहोस् भने तपाईँहरू कसैलाई केही मार्का पर्यो, केही सहयोग चाहियो भने हुन सक्नेसम्म म गर्छु र मलाई एउटा फोन पाउनु, म कहाँ एउटा आइदिनुहोस्, भन्नुहोस्, आएर हेर्छु। र एउटा अहिले साथीभाइको बिचमा एउटा भन्नै पर्ने, मैले एउटा भन्नुपर्ने कुरो के आयो भनेदेखि एउटा नेपालीमा गाना छ, एउटा सम्झिराख्नुहोस् तपाईँहरूले। गर्नु गर्यो बलराम भैँसी पालेर हात्ती दुधमा के अरे पानी मिसाएर भन्ने एकजना मान्छे गाना गाएको थियो। तर अहिले हाम्रो खोसेको मान्छे यस्तो राम्रो काम गरेर देखाइदिएछ, गर्नु गर्यो बलराम भैँसी पालेर भनेको सट्टा के भने खोसेलाई उचाल्यो। खोसे बजार जुन भत्के थियो त्यसलाई बनाउने नयाँ निर्माण अब नवनिर्माणमा जुन लाग्नु भएको छ त्यसको लागि जुन चाहिँ सहयोग चाहिने, हामी खोसेबाट काठमाडौँ आएका व्यक्तिको एउटा कर्तव्य के हुन्छ भने जे जति सकिन्छ, जस्तो कसैले पैसाले सक्लान्, कसैले के अरे वस्त्र दिएर सक्लान्, कसैले वस्त्र दिएर होला, जुन रूपमा दिएर जसरी हुन्छ। अब हाम्रो एउटा अहिलेको काम आइपऱ्यो के भनेदेखि नेपालमा संविधान बन्ने भइसक्यो। हेर्नुहोस्, अब संविधान बनेपछि अब के भने हाम्रो खोसे बनाउनुतिर लाग्नु पर्यो। त्यसकारण मेरो एउटा सबैलाई आग्रह र सबैले एउटा अब कोही व्यक्तिले मलाई चिने छैन भने चिनेर जानुहोस्। हेर्नुहोस्, यही खोसेको हुर्केर आएको के अहिलेको नयाँ generation may not know me, के अहिलेको नयाँ जेनेरेसनले मलाई नचिन्न सक्छ। त्यसकारण तपाईँहरूले एउटा के थाहा पाउनुहोस् भने यहाँ खोसेमा एउटा साइला साहु भन्ने थियो, त्यो साइला साहु कान्छा छोरो भनेको त्यो बद्रीबहादुर, त्यो बद्रीबहादुरको जेठो छोरो मै हुँ। जेठो म परेँ, काइँलो यो पऱ्यो, यो अध्यक्ष भएर बसिरहेको छ। त्यस कारण मलाई सबभन्दा खुसी के भने कि मभन्दा सिनियर लक्ष्मी दिदी, मोहन दिदी, को को अरू माइली दिदीहरू सबै आएको देखेर खुसी लागेर बोल्न आयो। त्यस कारण म तपाईँहरूलाई के भन्छु भने मेरो तर्फबाट सदाकाल यसमा ओपन ह्यान्ड, मैले जति सक्छु सबैलाई सहयोग गर्छु, सबैले सकिन्छ भने अब घर बनाउने काममा पनि तपाईँहरूले भन्नुहोस्। त्यो भनेर अब लखौँ लाख दियो भने सरकारले गर्ने कुरा हामी पब्लिकले गर्न सक्दैन त। एउटा के हुनु पर्यो भने हुन सक्ने, मिल्न सक्ने सबै कुरा तपाईँ सबै हामी मिलेर खोसेलाई उचाल्नमा लागौँ, खोसेलाई नयाँ निर्माणमा लागौँ। र सबै अरू दाजुभाइलाई पनि मेरो एउटा आग्रह के भने हामी सबैले अब यही विचार गर्नुहुन्छ, काठमाडौँ के अरे खोसेबाट आएर काठमाडौँमा घर बनाएर बस्ने 200-400 जना मान्छे भइसक्यो। त्यो 200-400 जनाले दुई चारवटा घर बनाउनुलाई मद्दत गरे पनि त ठुलो मद्दत हुन्छ नि। त्यसकारण एउटा म तपाईँहरूलाई यही भन्दै आखिरमा म के भन्न चाहन्छु भने हाम्रा धेरै जसो मान्छे अमेरिका गएर आएछन्, अमेरिकामा बस्छन् र अमेरिकामा एउटा गाउँमा कहावत के छ भनेदेखि singing army and singing family can not be defeated भन्छ। त्यो मतलब के भने सँगसँगै जो मान्छे बेलुका गाना गाउँछ, परिवारहरू जो नाचेर रमाएर बसेको हुन्छ, त्यो मान्छेलाई लडाइँमा हराउन सक्दैन भनेर त्यो अमेरिकाको सिपाहीहरू लडाइँ गर्छ। त्यस कारण हाम्रो खोसेको मान्छे भने अहिले एउटा स्पिरिट, यहाँ उपस्थित हुनुभएको सबैको सुस्वास्थ्य, दीर्घायु र अर्को सम्पत्ति कमाउन सकोस्, तपाईँहरूले घर बिग्रेर केही भएन अर्को सम्पत्ति कमाउन सकोस् भन्दै यो हाम्रो पाँचौँ वार्षिक उत्सवको उपलक्ष्यमा सबैलाई म शुभकामना दिँदै यहाँबाट बिदा भएर जान्छु। धन्यवाद। Thank you very much.
धन्यवाद प्रमुख अतिथि एवं विशिष्ट सदस्य श्री मेजर कुबेर श्रेष्ठज्यूलाई।
कार्यक्रम करिब करिब अन्तिमतिर, लास्ट अन्तिमतिर आइसकेका छौँ। एउटा यहाँहरूले के अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रो ठोसे बजार अघि हामीले एउटा मग तयार गरेका छौँ। यो एउटाको 5 रुपियाँ पर्छ। यहाँले लिन चाहनुहुन्छ भनेदेखि अगाडि हामी उपलब्ध गराएका छौँ। र त्यस्तै अब हाम्रो अब यस सदस्यमध्येमा चाहिँ हाम्रो लोक दर्शन श्रेष्ठ।
सबैसँग म एउटा विनम्र अनुरोध के गर्न चाहेँ भने तपाईँहरूको अगाडि मेरो छोरी डाक्टर हुनुहुन्छ, त्यस कारण उहाँलाई सबैलाई एकचोटि परिचय गराइदिउँ भनेर may I request my daughter Doctor Shatabdi to come to the dais please. यहाँ आउनु, यहाँ अङ्कलले सब चिन्नु पर्यो, उयो त सबै मान्छेले पनि चिन्छ। ए मैले चाहेको मतलब मात्रै तपाईँकै खोसेको मान्छे एउटा डक्टर छ है, एउटा कुरा अरू पनि होला, कसैलाई केही पऱ्यो भने अब मेरो श्रीमती पनि डक्टर, मेरो सासू पनि डक्टर, त्यस कारण यो भन्नुभन्दा अगाडि तपाईँहरूलाई कसैले केही समस्या छ भनेदेखि anybody is here, आन्टीहरूले चिन्नु पऱ्यो, एकचोटि हेरिदिनुहोस् है, तपाईँहरू आफ्नै छोरी हो। Do you want to speak, sir? त्यस कारण सबैलाई मेरो एउटा अनुरोध मात्र के भनेदेखि हुन सक्ने जहाँ जहाँबाट हुन्छ सबैले सहयोग गरौँ, सबै।
खालि ठोर्सेको बजारको नेवारलाई मात्र नहेरेर हामीले समग्र बजार गाविसलाई पनि हेर्ने प्रयत्न हामीले गर्नुपर्छ। किनकि ठोर्से बजारका नेवार साथीहरू जति पनि काठमाडौँमा आउनु भएको छ, उहाँहरूले विभिन्न आफ्नो किसिमको व्यवसाय, रोजगारी र अन्य किसिमको सरकारी काममा, एनजिओ आइएनजिओमा अनि व्यापारीमा लागेर पनि आफ्नो किसिमको एउटा प्रगति गरेको छ। त्यो प्रगति आफ्नो लागि मात्र नगरेर समाजमा पनि त्यो प्रगतिलाई केही सेयर गर्न सक्यौँ भने त्यसले हाम्रो भावी पिँढीको लागि एउटा प्रेरणा बन्न सक्दछ। तर हामीले आफैलाई मात्र कमाएर जम्मा गरेर राख्यौँ भने भोलि हाम्रो सास जान्छ, हाम्रो जीवन जान्छ, हामी मर्छौँ, हामी सिद्धिन्छौँ, अनि त्यसको कुन अर्थ रह्यो? त्यसकारण नेवार पुचःले सबैलाई एउटा प्रेरित गर्न खोजेको कुरो, जिन्दगीमा हामीले लिएर जानु केही पनि छैन संसारमा। यो भूकम्पमा हामीले भाग्यमानी ठान्नुपर्छ। ठोर्से बजारका कुनै पनि नेवार पुचःका साथी अथवा नेवारहरू अथवा अरू कुनै साथीहरूले, ठोर्से बजारका साथीहरूले भूकम्पबाट मृत्युवरण गर्नु परेन। तर बजार बाहिरका केही तीनजना गाविसका साथीहरूले आफ्नो जीवन नै बिताउनु पर्यो भूकम्पको कारणले। तर पनि हामीलाई दुःख छ, किन भन्दाखेरि ठोर्से गाविसकै उहाँहरू हुनुहुन्थ्यो, तैपनि ठोर्से बजारका जति पनि हुनुहुन्छ उहाँहरूले भाग्यमानी ठान्नु पर्दछ। यो दोस्रो पुनर्जन्म पाएको अनुभव गर्दाखेरि पनि त्यसलाई राम्रै रूपमा मान्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। र यो भूकम्पपछि हाम्रो ठोर्से बजारको स्थिति एकदम दर्दनाक, एकदम भयावह, एकदम मनले छुने, मन दुखित हुने अवस्थाको छ। मैले जति पनि गाउँ घर वडा वडा पनि म घुमेको छु, ठोर्सेको हरेक वडामा म घुमेको छु। रामेछापको म 29 वडा घुमेको छु रामेछाप जिल्लाभरिका यो भूकम्पपछि पनि। तर मैले रामेछाप जिल्लाभरि सबैभन्दा बिग्रिएको चाहिँ हाम्रो ठोर्से नै बढी बिग्रिएको, भत्किएको र नाजुक अवस्था भएको अवस्था पाएँ। र यो स्थितिको जानकारी मैले थुप्रै सङ्घ संस्थालाई र जिल्लाका थुप्रै साथीभाइले पनि यो जानकारी दिने काम गरेँ। र यसको माध्यमबाट नेवाः पुचःलाई पनि मैले एउटा चर्चा र परिचर्चामा ल्याउने कोसिसहरू गरेँ। मलाई लाग्छ यो प्रयास हामी नेवाः पुचःको कारणले भएको छ र जिल्लामा पनि ठोर्सेमा जति राहत वितरण राम्रो कहीँ भएन भन्ने भएको छ। र यो एउटा हामीले उपलब्धिको रूपमा, एउटा इज्जतको रूपमा, एउटा प्रतिष्ठाको रूपमा लिनुपर्ने अवस्था छ।
किन भन्दाखेरि हामीले लगभग मलाई लाग्छ 8-9 लाखको कार्यक्रम त्यहाँ गऱ्यौँ राहत सामग्रीहरू र यी सामग्रीहरू विभिन्न सङ्घ संस्थामा हामीले प्रयत्न गऱ्यौँ, मेहनत गऱ्यौँ, लाग्यौँ र त्यसले हामीलाई धेरै सजिलो बनायो। र हामीले उठाएका पैसाहरू पनि छन्, त्यो पठाएका पैसा मध्येमा हामीले विशेष गरी ट्रान्सपोर्टमा खर्च गऱ्यौँ र अरू पैसा हामीसँग अहिले पनि छ र त्यो पैसा हामी केमा लगाउने भनेर हामी छलफल गरिरहेका छौँ। विशेष गरी हाम्रो सोच थोर्से बजारको पुनर्निर्माणको लागि त्यहाँ के गर्न सकिन्छ, त्यो थोर्से बजारवासीहरू र यहाँ काठमाडौँमा बसिरहेका नेवार साथीहरू, अरू साथीहरू र अरू गाविसभरिका साथीहरूसँग बसेर थोर्सेको पुनर्निर्माणको लागि के सहयोग पुर्याउन सकिन्छ त्यो विषयमा हामी छलफल गरिरहेका छौँ। यो नसोचिनुहोस् कि हामीले मलाई लाग्छ 100का 100% पारदर्शी नीति अपनाएका छौँ र कसैले पनि गुनासो छ भने अहिले राख्दाखेरि पनि हामी त्यसमा सुधार्नेछौँ। हुनसक्छ हाम्रो पनि कमी कमजोरी रहेको हुनसक्छ थाहा नपाएर पनि, तर हामीले थाहा पाउन्जेलसम्म 100का 100% हामीले पारदर्शी नीति अपनाएका छौँ। यो किन गरियो भन्दाखेरि पनि आगामी दिनमा भावी पिँढीहरूले पनि समाजमा हामीले पारदर्शी रूपमा काम गर्नुपर्छ, समाजलाई प्रेरित गर्नुपर्छ, समाजले एउटा मान्छे भएपछि मैले समाजको लागि केही योगदान पुर्याउनुपर्छ भन्ने किसिमको भाव जागृत होस् भन्नको लागि हामीले यो प्रयत्न गरेका हौँ। अब समाजमा कहिलेकाहीँ तिता मिठा कुराहरू पनि आउँछन्, तर ती तिता मिठाको बिचमा पनि हामीले सुन्दरता पाउन सक्छौँ, त्यसलाई सुन्दरमा परिणत गर्न सक्छौँ। यो कुरालाई ध्यान दिएर कति कुराहरू आउँछन्, जस्तै अहिले थोर्सेको बारेमा मलाई धेरैचोटि फोन आएको थियो कि यो थोर्से बनाइहाल्नु पर्यो। अब त्यो बनाइहाल्नलाई धेरै कुराहरू छन्, कति अप्ठ्याराहरू छन्, कतिको आफ्नो आफ्नो स्वार्थ पनि छन्, त्यहीँभित्र पनि स्वार्थ छन्। मेरो चाहिँ यस्तो नहोस्, उसको चाहिँ जाओस्, अनि मैले चाहिँ राम्रो गर्न पाएको त अरूको जेसुको होस्, त्यो पनि छ। तर हामीले त्यो सोच्नु भएन। हाम्रो प्रयत्न के हो भन्दा नेवाः पुचःको सबै मिलेर त्यो ठाउँलाई अझै सुन्दर बनाउनु पर्दछ। त्यसमा हाम्रो जस्तै अब कतिवटा घरहरू भत्केका छन्, नराम्रो अवस्थामा छन्, त्यो भत्काएर हामीले कसरी सजिलो बाटो बनाउने, सजिलो रूपमा हिँड्न सक्ने र एउटा नयाँ पुनर्निर्माणको एउटा सुव्यवस्थित तरिकाले, सिस्टमेटिक तरिकाले प्लानिङ बनाएर त्यहाँ जान सकिन्छ कि भनेर हाम्रो नेवाः पुचःका साथीहरू बसेर हामीले धेरैचोटि छलफल पनि गरिरहेका छौँ र विभिन्न निकायहरूलाई पनि हामीले समन्वय गरिरहेका छौँ, रिक्वेस्ट पनि गरिरहेका छौँ। र त्यस आधारमा चाहिँ हामीले थोर्सेको लागि के कस्तो गर्न सकिन्छ, सबैले आफ्नो किसिमबाट के मद्दत पुर्याउन सकिन्छ। यसको अर्थ यो होइन कि मैले नै 10,000 दिनुपर्छ अथवा तपाईँले 10,000 दिनुपर्छ, 5,000 दिनुपर्छ, 2,000 दिनुपर्छ भन्ने कुरा होइन। कहिलेकाहीँ के हुन्छ भने तपाईँ हामीहरूको साथीहरू विभिन्न क्षेत्रमा काम गरिरहेका हुन्छन्, कोही सरकारी निकाय होला, कोही गैर सरकारी निकायमा, कोही व्यापारी होला, कोही विभिन्न होला। उसले अर्कोलाई एकले अर्काले भनेर पनि त्यो च्यानल प्रयोग गरेर पनि हामीले धेरै सामग्रीहरू, धेरै पैसाहरू र धेरै सहयोगहरू जुटाउन सक्ने हुन्छौँ। यो कुराको चाहिँ हामीले आभास लिएर हामी आफैले प्रयत्न गऱ्यौँ भने त्यहाँ अझै धेरै कामहरू गर्न सक्छौँ। र यो कुरा चाहिँ यहाँहरू सबैमा म निवेदन के गर्न चाहन्छु भन्दाखेरि हामीले यो नेवाः पुचः स्थापना भइसकेपछि सबभन्दा ठुलो कुरो के गर्यौँ भन्दाखेरि आपसमा भेटघाट गर्ने, जमघट गर्ने, छलफल गर्ने र मर्दा र पर्दा सुख दुःखमा सहयोग गर्ने यो कामहरू चाहिँ हामीले प्रयत्न अगाडि बढाउँदै गयौँ। र आज हामी कसैले केही अप्ठ्यारो पर्यो भने मलाई लाग्छ नेवाः पुचःले धेरै नभए पनि एउटा सहानुभूति प्रकट गर्न सक्ने, अरू सानोतिनो सहयोग पुर्याउन सक्ने त्यो वातावरण चाहिँ निर्माण गरिसकेका छौँ। तर यो हामीहरू प्रयत्न मात्र भएर हुँदैन, तपाईँ हामी सबैको प्रयत्नबाट त्यो हुन सक्छ र आगामी दिनमा अझै राम्रो हुन सक्दछ भन्ने मलाई लागेको छ। र आज हाम्रा सुरेश दाई पनि आउनु भएको छ कार्यक्रममा, हाम्रो लक्ष्मण दाई पनि थोर्सेदेखि आउनु भएको छ, त्यस्तै अरू विभिन्न व्यक्तित्व आउनु भएको छ, हाम्रो हरिबहादुर कार्की दाई आउनु भएको छ, विभिन्न क्षेत्रबाट विभिन्न हाम्रो दिनेश भाइ आउनु भएको छ। उहाँले धेरै प्रयत्न गरेर पत्र पत्रिका र टिभीमा प्रकाशन गरेर थोर्से गाविसमा राज्यको ध्यान कसरी केन्द्रित गराउन सकिन्छ त्यो प्रयत्न उहाँको ठुलो रहेको छ। त्यसकारण यसलाई हामीले सबैले मिलेर काम गऱ्यौँ भने थोर्से निर्माण गर्न पनि गाह्रो छैन। त्यस्तै म आफैले पनि भन्नु उपयुक्त नहोला, तर विदेशी सङ्घ संस्था, नेपाली सङ्घ संस्थाहरूले मैले थोर्सेमा गएर के गर्न सकिन्छ प्लिज गरिदिनु पर्यो भनेर थुप्रै सङ्घ संस्थाले रिक्वेस्ट गरिरहेको छु। तर यो गर्नको लागि पनि थोर्से बजारका साथीहरू र यहाँको साथीहरूको बिचको समन्वय गरेर मात्र गर्दाखेरि त्यो उपयुक्त हुन्छ। नत्र के छ भन्दाखेरि हामी विभिन्न सङ्घ संस्थामा लागेका व्यक्तिहरूले एउटा पारदर्शिताको नीतिहरू अपनाएर, एउटा इमान्दारिता देखाएर, एउटा विश्वास दिलाएर एउटा जो सहयोग लिएका हुन्छौँ त्यसमा कुठाराघात भयो भने त्यो ठुलो समस्या हुन्छ। त्यसकारण त्यो नहोस् भन्नको लागि नै हामीले पारदर्शिता अपनाएर त्यस रूपमा कसले कति।
दिएको छ, कहिले के कुन कुन सङ्घ संस्थाले सहयोग गरेको छ, त्यो हामीले सबै राख्ने प्रयत्न गरेका छौँ। कति छुट्यो भने अझै पनि जानकारी दिनुहोला। मैले राखेको चाहिँ उल्लेखै भएन, मैले गरेको त्यो उल्लेखै भएन। अब कहिलेकाहीँ बिर्सिन सक्छ, काम गर्दा गर्दा पचासौँ सयौँ दिमागमा सबै राख्न सकिँदैन। त्यसकारण अरूले घचघचाउने काम पनि गर्नुपर्दछ र नेवाः पुचःले घचघचाउने काम पनि तपाईँहरूले गर्नुपर्दछ। यो संस्था कुनै शिव श्रेष्ठको होइन, कुनै मेजरको कुबेर श्रेष्ठको होइन, यो हरिभक्त दाईको होइन, यो रत्नबहादुर दाईको होइन, सुरेश दाईको होइन, बाबुरामको होइन, कुनै कसैको उसको चाहिँ होइन, तर यो नेवाः पुचःको हो। यो नेवाः पुचः भनेको संस्था हो। यो संस्था भनेको हाम्रो हो। हामीले बल गऱ्यौँ भने हाम्रो छोरा नाति पनातिसम्म पनि यो संस्थाले चलाइराख्ने वातावरण बन्छ। तर भोलि शिव श्रेष्ठले छोड्यो, अब हुँदैन यो संस्था भन्ने मानसिकता पनि हामीले बनाउनु हुँदैन। मैले त बारम्बार हामीले भनेका छौँ, नयाँ नेतृत्व चाँडो बनाउनुपर्छ। त्यो बनाइसकेपछि दुई दुई वर्ष एक एक वर्षमा नयाँ परिवर्तन गरेर नयाँ नेतृत्व बनाएर नयाँ अध्यक्ष बनाएर हामीले बिस्तारै बिस्तारै चेन्ज गर्दै गयौँ भने यो संस्था दिगो रूपमा रहन्छ। तर यही मान्छे चाहिन्छ भनेर बसिरह्यो भने त्यो संस्था लङ टाइम रहँदैन। यो मेरो राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवको आधारमा यहाँहरूमा प्रस्तुत गरेको हुँ। र थुप्रै कुराहरू हाम्रा विशिष्ट सदस्यहरूले पनि राख्नु भएको छ र सुरेश दाइले पनि आफ्नो किसिमको सहयोग जुटाउने उहाँले आश्वासन दिनुभएको छ। त्यस्तै अरू थुप्रै साथीहरू आज साधारण सदस्यबाट आजीवन सदस्य बन्नु भएको छ। उहाँहरू सबैलाई म नेवाः पुचःको तर्फबाट हार्दिक हार्दिकका साथ अभिवादन टक्र्याउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूले हौसला दिएर यो संस्थालाई अगाडि बढाउनु होला। मैले त यो संस्था चलाउनुभन्दा अगाडि भनेको थिएँ, म 3 महिना मात्र हुन चाहन्छु। किन भन्दाखेरि मसँग धेरै टाइम चाहिँ हुँदैन, म आफ्नै विभिन्न सङ्घ संस्थामा आबद्ध भएको हुनाले बरु यसको सट्टामा कुनै साथीहरू नेतृत्वमा आइदियो भने म 10 टाइम्स सहयोग जुटाउन सक्छु, त्यति चाहिँ मलाई कन्फिडेन्सका साथ छ। तर मैले संस्थामै रहेर सबै काम गरिरहनु पर्यो भने मेरो संस्थाबाट मैले जे जति जुटाउनु पर्ने हो त्यो जुटाउन सक्दिनँ। तैपनि मेरो प्रयत्न चाहिँ जारी छ। तर अब मलाई 2-3 महिनाभित्र नयाँ नेतृत्व जन्माउने मेरो चाहिँ इच्छा छ र त्यसको लागि तयारी भएर बसिदिनको लागि म हार्दिक निवेदन गर्दछु। र आगामी दिनमा पनि त्यो नेतृत्वको लागि मैले फेरि पुराको पुरा मैले सहयोग गर्नेछु र मैले कुन कुन ठाउँमा के के भूमिका खेल्नुपर्ने हो त्यो खेल्न तयार छु। र म हाम्रो सल्लाहकारज्यूहरूलाई, हाम्रो आजीवन सदस्यज्यूहरूलाई, हाम्रो विशिष्ट सदस्यज्यूहरूलाई सबैलाई के निवेदन गर्दछु भन्दाखेरि टिम नै हुनुपर्छ भन्ने धारणा हामी नराखौँ। जो आए पनि राम्रो आओस्, हामीले साथ दिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ, हामीले लाग्नुपर्छ भन्ने त्यो किसिमको नीति निर्देशन पनि उहाँहरूबाट भइरह्यो भने त्यो संस्था अगाडि बढ्छ। त्यसकारण संस्थाले बेला बेलामा सल्लाह सुझावको भूमिकामा रहिदिनको लागि र अभिभावकको भूमिका खेलिदिनको लागि पनि म नेवाः पुचःको अध्यक्षको हैसियतले उहाँहरू सबैमा निवेदन गर्न चाहन्छु। र आज धेरैजसो साथीहरू जुन किसिमबाट यहाँ आउनुभयो एउटा सद्भावको देखाएर म त्यसबाट प्रभावित छु र मलाई लाग्छ पक्कै पनि हामी सबै मिल्यौँ भने छोसेमा हामी सुन्दर छोसे निर्माण गर्न सक्छौँ। र हामीले सुन्दर विचार राख्यौँ, प्रष्ट विचार राख्यौँ र हामी गर्छौँ भन्ने भावना राख्यौँ भने गर्नलाई कुनै समस्या छैन। हामीसँग हेल्पिङ ह्यान्ड्सहरू थुप्रै आउँछन्, सहयोगी हातहरू थुप्रै आउँछन्, तर हामी इमान्दार चाहिँ हुनुपर्छ। हामी इमान्दार चाहिँ हुनैपर्छ, कुनै पनि कस्टमा इमान्दार हुनैपर्छ। र इमान्दार हुन सकेनौँ भने कुनै पनि सङ्घ संस्था राज्यले पनि सहयोग गर्न सक्दैन, हाम्रै साथीभाइले पनि सहयोग गर्दैन र उहाँले साथ छोड्नुहुन्छ। त्यसकारण यो कुरा मनन गरिदिनु हुनको लागि म विशेष यहाँहरू सबैमा निवेदन गर्न चाहन्छु। र आज जुन किसिमको भव्य कार्यक्रममा उपस्थित भएर यहाँ आफ्नो आफ्नो किसिमको भूमिका खेलिदिनु भयो हाम्रो कार्य समितिका साथीहरू, सल्लाहकार साथीहरू, विशिष्ट सदस्यहरू, प्रमुख अतिथि, अन्य सबैले जुन किसिमको भूमिका खेलिदिनु भयो उहाँहरू सबैलाई म नेवाः पुचःको तर्फबाट धेरै धेरै मुरीका मुरी धन्यवाद पनि टक्राउन चाहन्छु। र मेरो अझै पनि आग्रह के छ भन्दाखेरि रामेछाप जिल्ला अन्तर्गतको छोसेमा 9वटा गाविस, हामीले छोसे मात्र भनेर ध्यान नदिउँ। प्रायोरिटी हाम्रो छोसे बजारमा हुन्छ। प्राथमिकतामा बजारभित्रको एकीकृत बस्ती निर्माणको लागि जुन कामहरू पहिलेदेखि पनि सुरुवात भइरहेको छ र त्यसलाई अझै पनि हामी अगाडि बढाउनको लागि राज्यलाई के गर्नुपर्ने हो, गैर सरकारी सङ्घ संस्थाले के गर्नुपर्ने हो, अरू निकायलाई के गर्नुपर्ने हो, साथीभाइलाई कसरी मोबिलाइज गर्नुपर्ने हो, त्यो भूमिका खेल्ने प्रयत्न चाहिँ हामी गर्छौँ। र यो काम गर्दाखेरि मेरो निवेदन धेरैमा के छ भन्दाखेरि काम गर्दा विभिन्न किसिमको अप्ठ्याराहरू आउँछन्, गुनासाहरू आउँछन्, आलोचनाहरू आउँछन् र कतिले रिसाउँछन् पनि, किन भन्दा उसको स्वार्थ नपुगेको कारणले पनि त्यो गुनासाहरू आउँछ। तर हामीले समाजको स्वार्थलाई पहिलो प्राथमिकता राख्नुपर्छ।
र त्यसमा काम गर्दाखेरि कसैले आलोचना गर्छ भने त्यो आलोचना हामी गर्न दिएनौँ, तर कुनै दिन उसैले पनि त्यो अनुभव गर्ने हुन्छ। त्यसकारण हामीले पोजिटिभ बाटोमा, सकारात्मक बाटोमा डोर्याउने काम चाहिँ नेवाः पुचःले र नेवाः पुचःका साथीहरू, नेवाः पुचःमा रहनुभएका विशिष्ट व्यक्तित्वहरूले पनि त्यो भूमिका खेलिदिनको लागि म आग्रह गर्दछु। र नवै वडामा पनि हामीले गर्न सक्ने खेलहरू, भूमिकाहरू के गर्न सकिन्छ गरौँ। र मैले भर्खरै पनि YSP Nepal भन्ने संस्थाले रिक्वेस्ट गरेर रसनालु गाविस, ठोसे र चुचुरेमा लगभग मलाई लाग्छ 6वटा तहराको बिल्डिङ बन्दैछ। मैले मेरो आफ्नो सङ्घ संस्थाहरूलाई रिक्वेस्ट गरेर उहाँहरूले त्यहाँ गइ पनि सक्नु भएको छ ठोसेको विभिन्न वडामा र चुचुरेमा जाँदैछ, रसनालुमा गइसकेका छन्। त्यो किसिमको कामहरू भइरहेको, स्कुलको निर्माणको लागि सहयोग भइरहेको छ। त्यस्तै अरू दाजुभाइ दिदीबहिनीहरू जो जसको आफ्नो सङ्घ संस्थामा सम्बन्ध छ अथवा व्यापारीसँग सम्बन्ध छ, अरू कसैसँग सम्बन्ध छ, मेरो ठोसेको लागि केही गरिदेऊ न, यहाँ केही गरिदिनुहोस् न भनेर हामीले आग्रह गर्यो भने पनि कोही कोही गरिदिने दाताहरू पाइन्छ। जस्तै म ठोसेको रामेछाप जिल्लाको मोखरेनी गाविसमा मैले काठमाडौँबाट दुईजना दाताहरू लिएर गएको थिएँ, जो काठमाडौँमै बस्थ्यो। उहाँहरूले ल तिम्रो गाउँमा त लगाउ त रामेछापको कुनै गाउँमा ल तिमी पक्का जाने हो, कति दिने, कति के गर्न सक्छौ भन्यो। एउटा साथीले म भन्छु म 75वटा पान मेरो व्यक्तिगत तर्फबाट दिन्छु भन्यो। उसले पान लिएर किनेर लिएर गयो, म आफै गाडीमा गएँ। र अर्को साथीले म त्यहाँ जस्ता किनिदिन्छु भन्यो एउटा साथीले, त उसले जस्तै किनिदियो त्यहाँ गएरै। र अर्को साथीले के भन्यो, म ब्ल्याङ्केट किनिदिन्छु भन्यो, ब्ल्याङ्केट किनिदियो। एउटा साथीले के गर्यो, म चामल किनिदिन्छु भन्यो, चामल उसले त्यहीँ किनिदियो, गाउँमै किनिदियो फेरि। अब यसरी पनि मान्छेहरू पाइन्छ है समाजमा। तर के छ भन्दा इमान्दारिता चाहिँ हामीले देखाउनु पर्छ होइन। त्यसबाट म के बेनिफिट लिन्छु, त्यसबाट म के फाइदा लिन्छु, त्यहाँबाट म के लिन्छु भनेपछि त्यो इमान्दारिता नरहेपछि कसैले साथ सहयोग गर्दैन। एकछिनको लागि फाइदा होला, तर अरूले त्यहाँबाट आफ्नो इमेजहरू गइरहेको अनुभव हामी गर्दैनौँ। अब यस कारणले मैले धेरै बोलिरहेँ जस्तो लाग्यो, त्यो अन्यथा नमानिदिनु होला। मैले चाहिँ सबैभन्दा ठुलो कुरो अब हामीले ठोसेको पुनर्निर्माणको लागि जे जस्तो किसिमको भूमिका खेल्न सक्छ सबैले खेलौँ। यसमा यो नसोचिदिन मेरो आग्रह छ। उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो भन्यो, त्यसले त्यस्तो भन्यो भने कि इङ्ग्लिसमा एउटा भन्छ डिड्स not words भन्छ, काम गर कुरा होइन। त्यसकारण हामीले काममा बढी फोकस गरौँ। काम गऱ्यो भने धेरैले विश्वास पनि गर्छन्। यो आधारमा हामीले धेरै काम गऱ्यौँ भने ठोसे बजार निर्माण गर्न कुनै गाह्रो होइन, तर समझदारी हुनु पर्यो, चित्त बुझाउनु पर्यो, साथीभाइले पनि भनिदिनु पर्यो। जस्तै मैले अघि एउटा कुरा उठाएको थिएँ, कतिको घरहरू भट्किया छ तर अरूले भत्काइदिए हुन्छ भन्छ, अनि भत्काइसकेपछि के हुन्छ, ऊ निवेदन दिन जान्छ, मेरो यति सम्पत्ति थियो, काठ यति थियो, मेरो ढुङ्गा यति राम्रो थियो, मेरो भाँडाकुँडा यति थियो, मेरो त्यहाँ 10,000को पुरानो के भन्छ पुरानो पैसाहरू थियो, यो सबै मेरो उनको क्षतिपूर्ति दिलाई पाउँ भनेर दिन्छ। त्यस्ता अवस्थाहरू पनि आउँछन्। त्यसकारण यो हुनुभन्दाको अवस्थामा सबैले अब आइन्दा कुनै पनि हामी दाबी गर्ने छैन, तर त्यहाँ सरसफाइको लागि लागिदिनु होला भन्ने कागज लेखिदियो भने हामी सहयोग गर्ने पक्षमा छौँ। नेवाः पुचः पनि सहयोग गर्ने पक्षमा छ। म त्यो मात्र होइन कि विभिन्न सङ्घ संस्थाबाट पनि म धेरै पैसा जुटाउन म लाग्नेछु, म सक्छु, त्यति पनि कन्फिडेन्स छ। तर मलाई अघि नै भने इमान्दारिता र पारदर्शिता चाहिँ चाहिन्छ चाहिन्छ, त्यो भएन भने म गर्न सक्दिनँ। बरु मलाई एक पैसा चाहिँदैन, मलाई एक पैसा पनि चाहिँदैन, तर पारदर्शिता इमान्दारिता भयो भने म अहिले शब्द बोल्दिनँ, तर म धेरै पैसा जुटाउन सक्छु। तर मलाई अलिकति डाउट कहिले पनि त्यही लाग्छ कि एउटा सानो एक इन्चको कामले गर्दाखेरि सारा आफ्नो 25 वर्ष लगाएको लगानी एक मिनटमा गइदियो भने सिद्धियो। त्यसकारण यो समस्या धेरै छ। त्यसकारण यसमा सबैले एउटा राम्रो भूमिका खेलिदिनु हो भने हामीले 10, 15, 20 लाख अहिले उठाउनु कुनै गाह्रो छैन जस्तो लाग्छ मलाई। त्यसकारण यसमा सबै इमान्दारिता र पारदर्शिताका साथ हामी सत्यको बाटोमा लागौँ। हुन त मान्छेले विभिन्न भन्छन्, यस्तो भन्यो, त्यस्तो गर्यो, उस्तो गर्यो। मलाई लाग्छ हामी यो राहत वितरण गर्ने कुरामा हामी यो ल्याउँदैछौँ, यस्तो ल्याउँदैछौँ, उस्तो गर्दैछौँ भनेर कहिले भनेनौँ हामीले। तर हामीले धेरै राहतहरू जुटायौँ 3 दिनभित्र, 3 दिनभित्र धेरै राहतहरू जुटायौँ। त्यसमा हाम्रो एकदमै इन्करेज गर्ने साथीमध्ये म अशोकलाई पनि नाम लिन्छु, किनभने उसले पहिले नै 20,000 बोलिदियो। त्यसपछि हामीले 10-10 हजार राख्ने भयो, त्यसले अरूले 10-10 हजार राख्न तयार भयो, अरूले 5-5 हजार राख्न पनि तयार भयो, अरूले सङ्घ संस्थाले म यति राख्न तयार भयो क्या। हामीले एकले अर्काले जोस गरौँ पैसा राख्नलाई, सहयोग गर्नलाई, दान गर्नलाई के गर्न सकिन्छ त्यो प्रयत्न गऱ्यौँ भने आखिर त्यसको फाइदा कसले लिने? हामीले दाजुभाइ दिदीबहिनीले लिने हो। हामीले गौरव गर्ने हो, ठोसेमा म जन्मेको हुँ, ठोसेको लागि मैले के गर्नुपर्छ भन्ने किसिमको भाव हामीले जगाउन पायो भने 10 वर्षपछि त्यो ठोसे एउटा पर्यटकीय केन्द्र बन्न सक्छ, सुन्दर थोसे बन्न सक्छ र त्यसबाट हामीले एउटा गौरव लिने ठाउँ बन्न सक्दछ। त्यसकारण यो कुरा चाहिँ हामीले दिमागमा राखौँ। मैले जुन कुरा राखेँ योमा चाहिँ सबैबाट केही मनन भयो भने अवश्य पनि त्यहाँको लागि ठुलो योगदान हुन्छ। र मैले अघि पनि भने यहाँ एउटा हाम्रो डाँडागाउँ 8 नम्बर वडाको लागि त्यहाँको पुनर्निर्माणको लागि हाम्रा साथीहरूले म्युजिकल इभेन्ट आयोजना गर्दैछ यो 26 गतेको दिन, र उहाँले टिकटको पनि व्यवस्था गरेको छ र त्यो टिकट किनेर पनि सहयोग गरिदिनु हुनको लागि आग्रह गर्दछु। जे जति त्यहाँ 10, 30, 40वटा घर बन्न सक्दछ र उहाँहरूले आयोजना गरेर कति पैसा उठ्छ त्यो आधारमा उहाँहरूले त्यहाँ घर निर्माण पनि गर्नुहुन्छ। म त यो डाँडागाउँमा पनि पुगेको छु, चोरपातल पुगेको छु, दिगु पुगेको छु, हरेक ठाउँमा पुगेको छु र रामेछापका अरू थुप्रै ठाउँमा पनि पुगेको छु, डाँडागाउँ दुरागाउँ भन्ने ठाउँमा पनि पुगेको छु, सैपो पुगेको छु, पिर्ती पुगेको छु, हरेक ठाउँमा पुगेको छु। तर त्यहाँ मध्येमा सबैभन्दा समस्या मैले थोसै नै देखेँ। कति साथीले मलाई भन्छन् तपाईँले खालि थोसे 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 मात्रै हेर्नुभयो भन्छ। धेरै साथीले तिमीहरू थोसेमा गएर हेर त अनि तिमीहरूले थाहा हुन्छ, थोसेमा गएर हेर अनि त्यहाँ थाहा हुन्छ। तिमीहरूको स्थिति पनि मैले बुझेको छु, ठिक छ, मैले गर्न सक्नुपर्ने सहयोग म गर्छु, म लाग्छु गरौँला, तर मेरो प्राथमिकता म जन्मेको ठाउँ, मेरो दाजुभाइ दिदीबहिनी बस्ने ठाउँ, मैले त्यहाँ प्रायोरिटी दिनै पर्छ। त्यस कारण मैले त्यहाँको लागि मेरो प्राथमिकता रहन्छ र म त्यो सहयोग गर्छु त्यहाँको लागि पहिलो, र दोस्रो अरू दायाँ बायाँको गाविसहरूलाई मैले गर्नुपर्ने भूमिका खेल्छु भनेर भनिरहेको छु। त्यसकारण आज धेरै साथीभाइ दिदीबहिनी सबै आएर जमघट गरिदिनु भएको छ, त्यसमा मलाई धेरै खुसी लागेको छ र नेवाः पुचः पनि धेरै खुसीको अनुभव गरिरहेको छ र आगामी दिनमा पनि यही किसिमको साथ सहयोग रहिरह्यो भने हामी एउटै परिवारका हौँ भन्ने किसिमको एउटा भावना जागेको होस् हुन्छ र त्यो हुनुपर्दछ र यसैको लागि नेवाः पुचः जन्मेको हो र दुःख सुखमा साथ दिन सक्ने स्थिति हाम्रो बनोस्। र यति भन्दै आज जो जति उपस्थित हुनुभएको छ सबैमा म नेवाः पुचःको तर्फबाट हार्दिक हार्दिक।
कुनै एसएलसी पास भएका छन् भनेदेखि उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम पनि छ। साथै अहिले म उहाँहरूलाई सबै साधारण सदस्य पनि त्यतिको चाहिँ उपस्थित नभएको कारणले गर्दा हामी जति पनि साधारण श्रेष्ठ सदस्यहरू हुनुहुन्छ उपस्थित भएको देखेर मात्रै मैले यो रिक्वेस्ट गरेका हुँ, अनुरोध गरेका हुँ। त्यसले गर्दाखेरि यदि कोही अब साधारण सदस्यहरू आजीवन सदस्य हुन चाहनुहुन्छ भनेदेखि अगाडि त्यसको एउटा टेबल छ, नारायण भक्त श्रेष्ठ हाम्रो शशि श्रेष्ठहरू उहाँहरू हुनुहुन्छ, फोटो सही सबै गएर आज प्रमाणपत्र सबै वितरण।
स्वागत मन्तव्य दिँदै यस हामीले जुन तरिकाबाट हामीले शुभ कार्य गर्छौँ, शुभ त्यस कारणले हाम्रो आफ्नो आफ्नो जो सुखी मृत आत्मा छ त्यसको लागि चाहिँ म यहाँहरूसँग के अनुरोध गर्छु।
साथीहरू, अनुज दाजुहरूको, भाइहरूको अथक प्रयासबाट हामीले नेपालमा भएको महाभूकम्पको जुन विपत्ति हामीले सामना गऱ्यौँ।
हाम्रो चाहिँ अब 18 जिल्ला भनौँ अथवा 10,000को मृत्यु भयो होला, अब बीसौँ हजार मान्छे चाहिँ घाइते भएर त्यही सिलसिलामा अब भूकम्प पनि हो। अब यस नेवाः पुचः खोसेको लागि के गर्ने भन्ने कुरामा मैले एक दुई पटक आवाज पनि उठाएको थिएँ। यदि खोसे नेवाः पुचःले के गर्ने हो कि त्यहाँको जति पनि घर जग्गाहरू छ त्यो एकीकृत रूपमा रहनु पर्यो। हाम्रो पनि सुरक्षा हुनु पर्यो, जग्गा पनि सुरक्षा हुनु पर्यो, देशलाई त्यहाँ पनि फाइदा हुनु पर्यो। खोसे इन्जिनियर साहबले हरिभक्तजीले भन्नुभयो एकीकृत गर्नु, राम्रो गर्नु अलिक कठिन होला भन्ने कुरा हो, तर कठिन होइन हाम्रो, तर प्रयास हो गर्नु।
र यसै गरी श्री ज्ञानबहादुर श्रेष्ठज्यू, श्री ज्ञानबहादुर श्रेष्ठज्यूलाई पनि भर्खरै जो 80 वर्ष काट्नु भएको छ उहाँलाई पनि यो दोसल्लालाई प्रमाणपत्र दिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा चन्द्रकाजी श्रेष्ठज्यू, चन्द्रकाजी श्रेष्ठ।
सुरेश श्रेष्ठज्यू, द्वारिका माधव, लाल हिरा श्रेष्ठज्यू, अन्जु श्रेष्ठ, अन्जु श्रेष्ठ, राधामान श्रेष्ठ, पवित्रा श्रेष्ठ।
उहाँ चेन श्रेष्ठ जो यो नेवाः पुचःका अध्यक्ष, सरी, सृजन शाक्य। र यसै क्रममा
ए मैले चाहेको मतलबमा चाहिँ तपाईँकै खोसेको मान्छे एउटा डक्टर छ है, एउटा कुरा अरू पनि होला, कसैलाई केही पऱ्यो भने अब मेरो श्रीमती पनि डक्टर, मेरो सासू पनि डक्टर, त्यस कारण यो भन्नुभन्दा अगाडि तपाईँहरूलाई कसैलाई केही समस्या छ भनेदेखि my छोरी is here, मन्त्रीहरूले चिन्नु पऱ्यो, एकतालि हेरिदिनुहोस् है, तपाईँहरू आफ्नै छोरी हो।
किताबमा आफ्नो सदस्यता कायम राख्न चाहनु भएको छ। यसको लागि म शिव श्रेष्ठज्यूलाई चाहिँ दिन अनुरोध गर्छु यस संस्थाको सदस्य सभापति। त्यस्तै गरेर अर्को हाम्रो एसएलसीमा छुटेको हुनुहुँदो रहेछ रोशनी श्रेष्ठ, यस संस्थाको सदस्य श्रीमती रोशनी श्रेष्ठ, उहाँको छोरी पनि प्रथम श्रेणीमा चाहिँ उत्तीर्ण हुनुभएको रहेछ। उहाँको छोरी रोजिना श्रेष्ठ, उहाँलाई पनि प्रमाणपत्र प्रशंसा पत्र लिनु हुन।